सबैजनालाई ट्राभलर हुन मन हो नि त, घुम्न गएको छ, फोटो भिडियो खिचाएको छ, त्यहाँ डार्क साइड पनि केही न केही त छ होला नि त यो ट्राभलिङको।
कन्टेन्ट बनाउनै it's very difficult क्या। जब कि 22 दिनको रोड ट्रिपमा 1 मिनटको कन्टेन्ट निस्क्यो क्या।
त्यो गर्ने मान्छेलाई मात्रै थाहा हुन्छ कि त्यहाँ कति मेहनत छ भनेर, होइन? संसारमा जहाँसुकै लगेर छोडिदिए पनि हुन्छ, just give me a camera and a book in my hand, मलाई अरू केही मतलब छैन। Like
As travel content creators पैसा कुन कुन सोर्सेसबाट कमाउन सकिन्छ?
सुरुमा त पैसाको बारेमा सोच्ने नै होइन क्या।
पैसा अर लाइक ह्याप्पिनेस भन्ने कुरा चाहिँ जति चिज गर्यो the harder it is to come by.
जबसम्म युट्युब लन्चमा सक्सेस भइन्न नि तबसम्म it's very difficult क्या।
ट्रु। के हो खास यो आर्ट र अन्टरप्रिनरसिपको ब्यालेन्स चाहिँ के हो?
आफू के बेस्ट गर्छ त्यसको वरिपरिबाट पैसा कसरी कमाउने चाहिँ त्यो एउटा खोज्नुपर्छ क्या।
Specially as an artist or entrepreneur, the most important thing is like whether you give up or not.
ब्रान्डहरूलाई कोलाबोरेसनको लागि कसरी अप्रोच गर्नुहुन्छ? Hello everyone, welcome to yet another episode of eSewa creator series. तपाईँले टाइटल र थम्बनेलमा देख्नुभयो होला आज के हुँदैछ भनेर। आज हामीसँग दुईजना ट्राभललाई चाहिँ आफ्नो प्यासनबाट प्रोफेसन बनाएर यसबाट चाहिँ यसलाई मोनिटाइज गरेर आफ्नो जीविकोपार्जन, इम्प्लोइमेन्टदेखि लिएर सबै चिजहरू क्रिएट गरिरहनुभएका दुईजना क्रिएटर्सहरूलाई लिएर आएको छौँ। ढिला नगरिकन इन्ट्रोड्युस गरिहालेँ। ट्राभल आर्टबाट सार्थक एन्ड नेपाल एट्थ वन्डरबाट Hemant. Thank you so much for coming. Thank you so much for agreeing to do this है।
Thank you so much.
सिन्स दुवैजनाले ट्राभललाई नै आफ्नो प्यासनबाट प्रोफेसन बनाउनु भएको छ and you guys are living off of it, मलाई इनिसियल्ली सोध्न मन लागेको क्वेसन चाहिँ दुवैजनालाई ट्राभलिङ नै किन अनि कन्टेन्ट क्रिएसन नै किन? हेमन्तबाट जाउँ न।
यस्तो थियो अब होइन, ट्राभलिङ अब स्टार्टेड कसै भन्दाखेरि 2011, अब I was in class 11 होइन। त्यति बेला अब भिजिट नेपाल इयर 2011 थियो क्या त्यति बेला, जुन पछि लेटर 2020मा हामीले गर्न खोज्यौँ तर पछि भएन नि त त्यो कोरोनाले गरेर है। अनि 2011मा चाहिँ we used to write essays about Nepal क्या। त्यति बेला चाहिँ अब नेपालमा यो छ, फोक्सुन्डो छ, I come from Terai के, फेरि तराईमा अलिकति त्यहीँ हुर्केर 18 वर्षसम्म त्यहीँ बसेको क्या म। अनि all this places are in Nepal थाहा थियो, हामीले पढाएको थियौँ होइन। अनि त्यसले गर्दाखेरि एउटा बेग्लै भनौँ न ट्राभल रिलेटेड केही गर्न सकिन्छ कि सोसियल मिडियाबाट भनेर स्टार्ट गरे हो क्या मैले, हामीले चाहिँ भनौँ न, मैले चाहिँ त्यति बेला अरू त जोक्सहरू मिम्सहरूवाला पेज 2011, 12, 13हरूतिर बनाउँथ्यो क्या हामीले। जस्तै त्यति बेला रजनीकान्त भर्सेस सिआइडी जोक्सहरू थियो क्या।
ए ओके, यस, हो,
अनि त्यसलाई नि कन्भर्ट गरेर नेपाली जोक्स बनाउने क्या, त्यहाँबाट लिने होइन, चोर्ने होइन हिन्दी जोक्सहरूलाई, अनि त्यसलाई नेपाली कन्भर्ट गरेर अरू अरू सोसियल मिडिया अरू अरू पेजेसहरूमा त्यो त्यति बेला मिम भन्ने थिएन शब्द, त्यति बेला त्यो जोक्सहरू त्यस्तै त्यस्तैबाट स्टार्ट गरेपछि चाहिँ अब त्यसको फ्यान बेसहरू राम्रै हुँदै गयो क्या त्यो पेजेसहरूको। अनि त्यति बेला नै why not create भनौँ न एउटा ट्राभल रिलेटेड केही नै गरौँ भन्दा there are already 7 natural wonders in the world, अनि नेपाललाई चाहिँ 8th wonder गर्ने भनेर चाहिँ सो 2012मा होइन, I was 18 त्यति बेला नै गरे आएको त्यो नाम हो क्या। अनि लेटर अन अहिले चाहिँ it has become a brand भनौँ न विथ the name होइन।
सही,
अनि त्यसरी नै ट्राभल स्टार्ट गर्दा चाहिँ त्यसरी नै गर्दै गयो क्या। सुरु सुरुमा चाहिँ फोटोजहरू क्युरेट गर्यो, अरू अरूको फोटोजहरू थियो वा सेयरहरू गऱ्यो होइन। पछि चाहिँ एक ठाउँबाट काम गर्थेँ, गरिसकेपछि with all the save money आफूले सुरु गर्नुपर्छ, भिडियोमा जानुपर्छ भनेर 2017को एन्डदेखि चाहिँ we started creating videos के। सो त्यहाँबाट ट्राभलको एउटा बेग्लै रूप भनौँ न, भिडियोजलाई चाहिँ सरी फोटोजलाई चाहिँ अब अपग्रेड गराएर भिडियोजमा लिएर जाने भनेर we started from that क्या। सो त्यहाँबाट ट्राभल गर्दै गर्दै नै अहिले त्यसरी नै भइदियो क्या भनौँ न। अब तर एउटा नेपाललाई चिनाउनु छ, बुझ्नु छ, आफै पनि घुम्नु छ, किनभने यति यति धेरै पढाएको छ, यत्रो धेरै बुझाएको छ भनौँ न। डिपेस्ट लेक फोक्सुन्डो भनेको छ, बिगेस्ट लेक रारा भनेको छ, गएको छैन होइन। त्यो अब भनौँ न त्यो तराईको बेल्टको मान्छेले त्यो यति फार वेस्टर्नको कुराहरू सुन्दा त्यो हेर्दाखेरि चाहिँ त्यो एक्सप्लोर गर्न मन लाग्ने क्या, सानैदेखि नै त्यो रुचि क्या त्यसमा। अनि त्यसरी नै स्टार्ट भयो क्या। त्यसरी त्यही कुरालाई चाहिँ ग्रो गर्दै गर्दै चाहिँ नेपाल इथ वन्डरले चाहिँ अहिले It started that way.
सही हो, अहिले मार्केट खाइरहेको छु भनौँ अब सिधै।
Yeah, maybe.
सही सही सही। सार्थक ब्रो, के थियो स्टोरी?
सो मेरो चाहिँ मैले फोटोग्राफी गर्न थालेको चाहिँ 2012मा हो। अनि म चाहिँ युएसमा 4 इयर्स अन्डर ग्रेजुएट चाहिँ म फुल स्कलरसिपमा युएसमा गरेको हो। अनि सो त्यो एज पार्ट अफ स्कलरसिप म मेरो सो मैले इन्भाइरोमेन्टल स्टडिज पढाएँ हो। अनि मेरो main reason environmental studies major pick गरेको कारण चाहिँ आउटडोर्स धेरै जानु पाइन्छ भनेर। मलाई आउटडोर्स अब लेकहरू यताउताहरू जान मन लाग्ने। अनि कुन चाहिँ मेजर गर्दाखेरि चाहिँ अलिक बढी घुम्न पाइन्छ त भन्दाखेरि इन्भाइरोमेन्टल स्टडिज होइन। अनि मलाई अब आफूलाई पनि नयाँ लाग्ने, so that was the main reason I picked मेरो मेजर। अनि 2012मा चाहिँ म I did research, human wildlife कन्फ्लिक्टको research र अनि वाइल्ड लाइफ म्यानेजमेन्टको कोर्स गर्न चाहिँ म 6 महिना केन्या र टान्जानिया, त्यो चाहिँ मेरो कलेजकै as part of my course, म 6 महिना इस्ट अफ्रिका बसेको थिएँ। अनि त्यो ट्रिप जाँदाखेरि चाहिँ हो मैले फर्स्ट टाइम मेरो एउटा क्यामेरा लिएर अनि हुन्छ नि त्यो जानुभन्दा अगाडि लाइक सबभन्दा सस्तो क्यामेरा जे भेट्छ होइन, सबभन्दा एउटा जुम त्यो ट्यामरनको 24 24-200को सबभन्दा सस्तो लेन्स थियो एउटा त्यो र अनि निकनकै थियो। मेरो first camera was Nikon D5100 होइन। अनि त्यो क्यामेरा लिएर चाहिँ I went there. अनि त्यति बेला so whole like it was 6 महिना चाहिँ it was just like safari, like हुन्छ नि बिहान उठेदेखि लाइक अन्धकार हुन्जेलसम्म we just like go to different एक्सकर्जन्सहरू यता जान्थ्यो। कहिलेकाहीँ चाहिँ हाम्रो क्लासेसहरू हुन्थ्यो। अनि त्यति बेला मैले फोटोहरू टन्नै खिचेको थिएँ। अनि वान अफ my photos चाहिँ त्यति बेला खिचेको एउटा चिता, मदर चिता र अनि दुइटा कबको फोटो छ कि। अनि त्यो चाहिँ त्यो फोटो वाज आइयुसिएनको 50 इयर्सको एनिभर्सरीमा चाहिँ सिडनीमा एउटा एक्जिबिसनमा फिचर पनि भएको थियो। अनि स्टार्ट गरेको चाहिँ मलाई this is what I wanna do भन्ने मलाई हुन्छ नि, मलाई त्यो क्ल्यारिटी आएको चाहिँ this what I wanna do for living भन्ने चाहिँ वाज त्यो पोइन्टमा त्यहाँ थियो। एन्ड then पछि म नेपाल, सो म नेपाल आएको पनि the main like सबभन्दा most important reason for me was म 2012मा बिदामा एउटा ट्रेक गएको थिएँ कि मुक्तिनाथ गएको थिएँ। त्यो पनि पोखरा जान्छु भनेर पुगेँ, पोखरा पुगेको, पोखराबाट चाहिँ मुक्तिनाथ पुग्यो। अनि त्यति बेला चाहिँ ल ट्रेकिङ गर्न अति मजा आउँदो रहेछ है भन्ने उ थियो। अनि so I came back to Nepal. अनि मेरो मेन रिजन वाज मलाई चाहिँ अहिले हिमालहरू नै घुम्नु छ हुन्छ नि, आएर म हिमालहरू घुम्छु अनि I see if I can figure out a way of making a living doing that भन्ने थियो आउँदाखेरि चाहिँ होइन।
ओके ओके। नाम चाहिँ ट्राभल आर्ट छ नि, कस्तो इन्ट्रेस्टिङ नाम रहेछ कि। नेपाल एथ वन्डर भने जस्तै ल नेपाल चाहिँ आठौँ आश्चर्य टाइपको पोजिसनिङ गरे जस्तै ट्राभल आर्ट भने चाहिँ खास के हो?
हजुर। सो ट्राभल आर्ट नाम आउनु सोच्दाखेरि चाहिँ लाइक बढी भयो 5 मिनट त्यो नाम आयो। अनि I didn't give more thought 5 मिनटभन्दा बढी। सो के हो त मलाई हामीलाई गर्न मन लाग्ने के हो त्यो? सो च्यानल म र अनि मेरो वाइफको हो नि त होइन। अनि so what do we love doing the most भन्दाखेरि was travelling and like making videos, which for us is making art होइन। अनि सो दुइटालाई we like travel र आर्ट हो हाम्रो हो। अनि तर अब ट्राभल आर्ट भन्दा सट्टा चाहिँ खै त्यति बेला के दिमागमा आयो, एलको सट्टा म आर राखिदिन्छु ट्राभल आर्ट भनेर अनि आयो। अनि that was it. त्यो भिडियो हाल्नुभन्दा, हाम्रो फर्स्ट भिडियो हाल्नुभन्दा एक दिन अगाडि त्यो अर्कै के नाम थियो क्यारे, यतिकै त्यो ऱ्यान्डमली आयो एक दिन अगाडि। अनि I just put that and it's stuck.
अति इन्ट्रेस्टिङ नाम लागेको थियो फर्स्ट टाइम सुन्दा मलाई पनि। सही हो, सही हो। Okay, interesting. ए यस्तै यो हामीले एउटा सो प्रड्युस गर्थ्यौँ कि we ask भन्ने, अनि त्यो चाहिँ भक्स पप सो हो।
हजुर।
अनि त्यतिखेर पनि यही सिमिलर तपाईँको जस्तो स्टोरी भएको थियो, के नाम राख्ने त, हामी सोध्न जाने हो, त्यो दुईजनाले सोध्ने हो वी, अनि हामीले सोध्ने भए भएर आस्क टाइपको।
हजुर।
सही हो, राम्रो राम्रो नामहरू।
प्लस अनि नाम, name is one thing, but then at the end of the day मान्छेले लाइक त्यो प्रोडक्ट चाहिँ के हो त्यसले चिन्छ नि त, regardless of the name होइन।
true true ट्रु ट्रु,
अनि त्यो हिसाबले पनि लाइक धेरै बेर चाहिँ लाइक अब नाम राख्ने नराख्ने भनेर धेरै सोच्दै नसोचिकन at the end of the day is the product that's gonna stand out or not भन्ने हिसाबले।
सही, सही हो। अब जस्तै नेपालमा हेर्दाखेरि सबैजनालाई ट्राभलर हुन मन हो नि त होइन, बायोमा पनि लेखिरहेको हुन्छ है ट्राभलर यताउता सबैजनाको इन्स्टाग्राममा। अनि हेर्दाखेरि जस्तै तपाईँहरूले दुवैजनाले गर्ने काम चाहिँ हेर्दाखेरि चाहिँ डाहा लाग्दो काम लाग्छ कि मलाई हेर्दाखेरि चाहिँ, किनभने घुम्न गएको छ टक्क ए महिनै पछि अथवा 2 हप्तामा एकचोटि घुम्न गइरहेछ, फोटो भिडियो खिचाएको छ, दामी दामी फोटोहरू आइरहेछ, फेसबुकमा हालेको छ, डाहा लाग्दो खालको हो।
हजुर।
तर हामीले त्यहाँ नदेख्ने चिजहरू पनि केही केही होला नि त, जस्तै त्यो भिडियो बनाउन त यत्तिकै त पोसिबल छैन होला नि त।
या,
सो त्यहाँभित्र हुने के हो त, त्यहाँ डार्क साइड पनि केही न केही त छ होला नि त यो ट्राभलिङको।
होइन, अब कन्टेन्ट बनाउनै it's very difficult क्या। अब त्यो भनौँ न, जस्तै 1 मिनटको एड खिच्नलाई अस्ति हामीले 22 दिन ट्राभल गऱ्यौँ क्या गाडीको लागि होइन।
ओके।
भनेको जब कि 22 दिनको रोड ट्रिपमा 1 मिनटको कन्टेन्ट निस्क्यो क्या, हुन्छ नि। त्यो 22 दिनको बिहानदेखि बेलुकासम्मको टाइम अथवा सनराइज सनसेटमा कुरेर खिचेको टाइम, पानी पर्ने बेला खिचेको टाइमदेखि लिएर कति धेरै पेसेन्स, कति धेरै वेट छ क्या त्यो फर the perfect shot क्या। मैले अस्ति पनि पडकास्टमा एउटा भनेको थिएँ क्या, सुशान्त दाईको पडकास्टमा, त्यो एउटा सिन थियो क्या, शुक्लाफाटा नेसनल पार्कमा हाम्रो प्रोटोनको गाडी छ होइन, प्रोटोनको इमास 7 रिसेन्टली। अनि त्यो त्यहाँ पछाडि बाह्रसिङ्गे कुदिरहेको हुन्छ अनि अगाडि चाहिँ गाडी पास भएर सर्ट हुन्छ क्या। सो त्यो लिनलाई हामीलाई कति बेर टाइम लाग्यो क्या, किनभने त्यो त नेचरसँग हामी गरिरहेछौँ क्या त्यो कुरा। तर त्यो स्क्रिप्टमा त्यही नै थियो क्या, किनभने silently preserving the nature without भनौँ न CO2 emission, किनभने it's an EV होइन, त्योवाला एउटा थिम थियो क्या। किनभने connecting nature with the EV जुन चाहिँ छ नि त्यो एउटा we are not ruining the nature भन्ने एउटा छ नि त इभीको त्योवाला होइन थिम जस्तो भनौँ, मेसेज जस्तो।
अँ, ट्रु ट्रु। अँ।
सो त्यसलाई नै गर्नलाई बुझाउनलाई चाहिँ त्यो एउटा नेचरसँग चाहिँ गाडी कनेक्टेड फिल छ है भनेर त्यो एउटा दिनलाई गराएको थियो। सो भनेको त्यो सर्टको लागि we waited a lot क्या, भनेको त्यस्तो टाइम्सहरू कति धेरै हुन्छ होइन। अनि ट्राभल गर्दाखेरि चाहिँ अब हाम्रोमा चाहिँ अब सार्थक चाहिँ उनीहरू दुईजना जान्छ, तर हाम्रो त it's whole team क्या, 5-6 जना हुन्छ टिम भने सबैको हातमा ग्याजेट्स हुन्छ अनि सबैको सामान त्यस्तै भयो होइन, अति धेरै छ क्या। अब भनौँ न त्यो म्यानेजिङ the team अनि त्यसपछि त्यो खिच्ने भनौँ न त्यो it's a bit hassle क्या एकदम। पोर्टर्सहरूले हाम्रो अब ऊ त आफैले नै सबै बोकेर हिँड्ने रहेछ, हाम्रो चाहिँ पोर्टर्स म्यानेजमेन्टदेखि लिएर सबै कुरा छ, टाइमिङ राइट कुर्नु पऱ्यो, अनि अब डेस्टिनेसन कहाँ जाने त्यो हेर्नु पऱ्यो। अब कतिवटा चाहिँ ट्रेन्डिङ डेस्टिनेसन्स हुन्छ, कतिवटा चाहिँ अलिकति लोकी हुन्छ होइन, त्यो हेरेर त्यसरी नै अब हामीले चाहिँ सिजन वाइज डिभाइड गर्छौँ क्या, कुन ठाउँमा कसरी जाने भनेर। या अब it's difficult to create होइन, त्यही अब एक घन्टाको भिडियो बनाउनलाई हामीलाई चाहिँ अब त्यही 7-8 दिन जस्तो लाग्छ, 7-8 दिन 10 दिन जस्तो, विथ लोकेसन्स हेरेर कुनै पार्ट स्किप गर्छौँ, इम्पोर्टेन्ट नहुने पार्टहरू स्किप गर्छौँ, इम्पोर्टेन्ट छ भने त्यसलाई देखाउँछौँ। So it is just like you get informations from our content होइन। अनि भनौँ न अब कहाँ बस्ने सकिन्छ, कहाँ बस्दा बेटर हुन्छ होइन, त्यो इन्फर्मेसन्सहरू पनि प्रोभाइड गरेर आउँछौँ। लोकल पिपलहरूले पनि एकदम धेरै हेल्प गर्छ हामीलाई, कसरी चाहिँ बेटर कन्टेन्ट बनाउन सकिन्छ भनेर। So all these people they help. अनि हामीले पनि हेल्प गर्छौँ। के कस्तो भन्दाखेरि रिसेन्टली लाङटाङको एउटा होटेलमा हामी बसेका थियौँ, अब नाम चाहिँ भन्दिनँ म, तर पहिला उहाँहरूले एउटा सिजनमा 6-7 लाख रुपियाँ बिजनेस गर्नुहुन्थ्यो भने हाम्रो भिडियो भइसकेपछि फोन नम्बर्सहरू भएर अथवा भएर त्यो चाहिँ डबल भएको छ रहेछ क्या। So they were so happy with what we did होइन, उहाँको नम्बर राखेर यहाँ बस्न सक्नुहुन्छ तपाईँले भनेपछि अब त्यो ग्रोथ is very दामी क्या भनेको। त्यसरी नै अब त्यो सबै कुरालाई त्यसरी नै लिएर जान्छौँ क्या हामीले चाहिँ। सो या
सही हो, ब्रोको लाइफ पनि अति फुल हसल मोड टाइपको झ्यापझुप। हिजो भर्खर मुस्ताङमा हुनुहुन्थ्यो।
मुस्ताङमा थिएँ हजुर, राति 2 बजे आएको for this podcast.
Thank you so much bro, thank you so much त्यसको लागि। ब्रो, कतिको यो डार्क साइड केही होला नि ट्राभलिङको, हेर्दाखेरिको मजाको मात्र नभइकन?
Right, I wouldn't call it dark होइन, डार्क साइड चाहिँ भन्दिनँ, बट then the हेमन्तले भने जस्तो the amount of work that goes into making a video is for, अनि I think it's same with कुनै पनि प्रोफेसन, त्यो गर्ने मान्छेले मात्रै थाहा हुन्छ कि त्यहाँ कति मेहनत छ भनेर होइन।
ओके।
अनि if you don't know like कुनै पनि प्रोडक्टमा there is like so many things that need to be integrated. अनि तर मेरो लागि चाहिँ सो मैले अघि पनि I don't हाम्रो कन्भर्सेसनमा I think I might have mentioned पहिल्यैदेखि, I don't know where it came from, तर मेरो approach to like making money चाहिँ it seems to be very unconventional than like how most people do it होइन। सो अघि मैले भनेँ नि, सो when I म नेपाल चाहिँ हिमालहरू घुम्न नसकेसम्म हिमाल घुम्छु भनेर I came back होइन। अनि लाइक अब फोटोग्राफी भिडियो उ गर्न मन छ, बट then कोही चिना छैन, I have no idea how it works, के सिन छ केही पनि थाहा छैन। अनि लाइक the first म आएको एक हप्तामा चाहिँ I got a जब होइन। अनि त्यो जब चाहिँ it was like for 9 months जस्तो म यता सेन्ट जेभियर्स कलेज माइतीघरमा चाहिँ I used to teach A लेभल्समा and I used to यो एडमिनिस्ट्रेसन वर्क होइन, डिनको मुनिको administration work from like everything, report card बनाइदिनेदेखि हुन्छ नि, इभेन्ट अर्गनाइज गर्नेदेखि रेकमेन्डेसन लेख्नेदेखि लाइक सब कुरा गर्थेँ कि होइन। अनि तर at that time like it was 9 to 5 job गरिरहेको थिएँ। अनि विकेन्ड होस् कि लाइक अब 9 बजे अफिस जानुभन्दा अगाडि म बिहान 3 बजे उठेर, त्यति बेला मलाई खुब टाइम ल्याप्स खिच्न खुब मन पर्थ्यो कि, बिहान 3 बजे म निस्केर कता पुगेर टाइम ल्याप्स खिचेर घर आएर अनि म काम गर्न जान्थेँ। राति पनि के खिच्न मन लाग्यो भने कहाँ गयो खिच्यो, विकेन्डमा गयो खिच्यो होइन। अनि सो it was मेरो दिमागमा चाहिँ I'm doing something else for now, तर मेरो दिमागमा I knew what I wanted. अनि म चाहिँ मेरो I just like keep मेरो स्किल्स चाहिँ बढाउँदै जान्छु, एउटा पोर्टफोलियो चाहिँ बनाउँदै जान्छु भन्ने थियो। अनि त्यही 7-8 months into like while I was working, मेरो एकजना साथीले चाहिँ she sent me a link. कहिले अब वर्षौँ कुरा नभएको साथीले चाहिँ किम्फको, काठमाडौँ इन्टरनेसनल माउन्टेन फिल्म फेस्टिभलको एउटा सर्ट फिल्म फेस्टिभल छ, अनि like you should send a video भनेर एउटा लिङ्क पठायो। अनि त्यो 2 मिनट्सवाला भिडियो थियो। अनि मैले त्यही धेरै जस्तो मेरो त्यही टाइम ल्याप्सहरू टन्नै थियो। अनि टाइम ल्याप्सहरू खिचेर अनि त्यो topic was sustainability kind of, which is मेरो अब एकाडेमिक ब्याकग्राउन्ड पनि त्यही। अनि एउटा भिडियो बनाएर हालेँ। अनि I was one of the winners. अनि that's how I got my first project डब्लुडब्लुएफसित चाहिँ। त्यो चाहिँ किम्फ र डब्लुडब्लुएफको सँगैको लाइक कम्पिटिसन थियो कि एज पार्ट अफ किम्फ। अनि that's how I got my first project. अनि as soon as I figure out I could make money doing it, मैले immediately I left my job. अनि सो त्यति बेला I was making like 25,000 a month होइन, ट्याक्स काटेर 22,500 आउँथ्यो होला। तर एभ्री मन्थ मेरो अरू यताउता गर्न my budget was like 2,500. Every month I would save 20,000 just to travel or upgrade my हुन्छ नि। अब घरमा भएसम्म खाना र बस्न त पाएँ नि त होइन। अनि I would save as much as I can. त्यो पैसा जति अब जम्मा भयो, अनि अब ट्राभल गर्ने कि नयाँ लेन्स किन्ने कि हुन्छ नि, अब सेभ त्यो गर्थेँ until that point. अनि all of a sudden I started getting projects where I was making like $3,000-4,000 in like 3 हप्ता 4 हप्ताको काममा हुन्छ नि, from 22,500 a month. So if तर initially I did this for 4 years जस्तो, maybe 4-5 years. But then अनि I wasn't like working all the time. So मेरो चाहिँ is I always try to find a balance between हुन्छ नि लाइक वाट्स मेरो काम। I don't see work, मेरो लाइक जुन चाहिँ काम छ नि, traveling and making videos, I don't see it as work हुन्छ नि। म त I'm just getting, मलाई जे छ भन्दा गर्नु मन लागेको छ, that's what I'm getting to do and everything else is secondary होइन। अनि तर I think it's just because अब मेरो क्लाइन्ट्सहरू काम गर्दाखेरि पनि म त्यति बेला when I was working with these like clients होइन, इन्टरनेसनल क्लाइन्ट्सहरू पनि हुन्थ्यो टन्नै, I was basically getting paid to learn what I wanted to do हुन्छ नि। मेरो क्राफ्ट सिक्नलाई मलाई गर्न पाइरहेको छ एन्ड I'm getting paid भन्ने थियो कि मेरो, rather than like I'm working भन्ने। And so I was doing that for like 4-5 years. त्यही अब एउटा प्रोजेक्ट गऱ्यो होइन, अनि अघि भने नि like maybe like I do like couple of projects 3-4 महिनामा and I will still make like $7,000-8,000, which is when I was like म 23-24 हुँदाखेरि, which is like lot of money when like back then होइन। अनि बिचमा चाहिँ I would spend like 3-4 महिना म I would read like महिनामा तिन चारवटा बुक पढेर बस्थेँ होइन, or I would go travel, that's all I did होइन।
Okay.
अनि बिचमा I would make still like मलाई जे मन लाग्छ भिडियोजहरू, फोटोजहरू, although initially I was doing a lot of photos नै। अनि भिडियो गर्न थाले पनि was like one of my clients एउटा पोइन्टमा they asked me, video बनाउन कोही चाहिरहेको छ, भिडियो गर्न सक्छौ भन्यो होइन। अनि I never done, मैले कहिले भिडियो चाहिँ बनाएको थिइनँ है। अनि म सक्छु भने। अनि I did the same. मैले फ्रिलान्स प्रोजेक्ट गर्दाखेरि लाइक यो डिजाइन हुन्छ नि ऊहरू पनि they would come to me, गर्न सक्छौ भने, नआउने आउने छैन भने पनि मन चाहिँ लागेको छ भने like I said, if I'm not 100% in, म गर्दै गर्दिनँ, तर म के कमिट गरेपछि like I give it my all होइन। अनि I think that's what stood out with my clients as well. They preferred working with me because त्यही अब त्यो चार पाँचजनाले एक महिनामा गर्ने काम मैले एक्लैले 3 हप्तामा गरिदिइरहेको थिएँ कि होइन। And it was easy for them to like communicate गर्न। अनि मेरो academic background also definitely helped हुन्छ नि। लट अफ my projects अब यो आइएनजिओजहरू, युएसएडको प्रोजेक्टहरू, एडब्लुडब्लुएफहरू अनि अल this different प्रोजेक्ट्सहरू गरेको थिएँ होइन। अनि there was एउटा पोइन्टमा चाहिँ last 2 years before I started YouTube चाहिँ I was doing a lot of work with FairMed भन्ने एउटा स्विस अर्गनाइजेसन छ। अनि I used to really enjoy working with them. अनि उनीहरूसितै I used to have like a yearly contract जस्तो। अनि इभन there is like यो कन्ट्र्याक्ट कसरी पाएमा पनि there's a whole story behind it, maybe अलिक पछि आयो भने I tell you.
Sure.
But it was always for me, it's always like how do I make a living doing what I love the most भन्ने हिसाबले नै त्यसरी नै पहिल्यैदेखि पनि सोचिरहेको छु। And now that I'm doing more of it, I do more of that हुन्छ नि।
Okay. Okay.
त्यो खालको thinking has
Basically, you love traveling and making videos out of your travel.
like मलाई संसारमा जहाँ सुकै लगेर छोडिदिए पनि हुन्छ, just give me a camera and a book in my hand, मलाई अरू केही मतलब छैन। लाइक मलाई महिनौ त्यति ऱ्यान्डम ठाउँमा छोडिदियो भने नि I stay.
सही सही। तपाईँहरू दुवैजनाको कन्टेन्ट हेर्दाखेरि चाहिँ अब ट्राभल नै हो दुवैजनाको। ब्रोले नेपालीमा गर्नुहुन्छ, ब्रोले इङ्ग्लिसमा।
हजुर,
म सार्थक ब्रोबाटै अगाडि गएँ होइन, यो इङ्ग्लिसमा गर्ने के हो, यो इन्टेन्सनल्ली गर्नु भए हो कि होइन, अथवा तपाईँ कम्फर्टेबल इङ्ग्लिसमा हुनुहुन्थ्यो अनि अथवा स्ट्राटेजिकल्ली चाहिँ ल अब म नेपालमै बसेर अब विदेशी अडियन्सलाई टार्गेट गर्छु भन्ने इन्टेन्सन थियो, के थियो अलिकति बुझाउन यसको बारेमा।
स्योर, हजुर हजुर। So it's both like intentional पनि हो, होइन पनि भन्छु। सो ब्रोले भने जस्तै I was more comfortable doing like इङ्ग्लिसमै गर्नलाई पनि, but then at the same time it was also अब नेपाली अडियन्सले नै नेपाल कस्तो खतरा छ भनेर देखाउने त they already अब नेपाल एथ वन्डरले they're doing an amazing work होइन, डुइङ the same thing.
Of course.
अनि मेरो लागि चाहिँ I am comfortable doing this as well. अनि अब इङ्ग्लिसमै बनाउने हो। एन्ड then I think त्यसपछि चाहिँ आएको थट वाज मोर लाइक ए इङ्ग्लिसमा बनायो भने चाहिँ ग्लोबल अडियन्सलाई पनि हुन्छ, अनि which is हुन्छ नि, so maybe I can do the job of Nepal बाहिरको मान्छेले चाहिँ नेपाल कति छ खतरा छ भनेर देखाउन पनि त सक्यो नि त भन्ने पनि हिसाबले then like it all came together त्यसरी।
ओके. ब्रोको चाहिँ नेपाल एथ वन्डर नेपाली ल्याङ्ग्वेजमा, जस्तै नेपाल एथ वन्डर जस्तै ब्रोले भन्दाखेरि चाहिँ संसारले नेपाललाई आठौँ आश्चर्य जसरी चिनाउँछ।
या
ब्रोको इङ्ग्लिस सबटाइटल्सहरू त डेफिनेटली छ, तर नेपाली?
या या हजुर, होइन, जस्तै हाम्रो पनि भ्युजहरू चाहिँ त्यो एनालिटिक्स हेर्दाखेरि लगभग 40% चाहिँ बाहिरबाटै छ क्या, 60% नेपालीमा छ छन चाहिँ।
Okay okay.
तर अब I don't know अब 40% पनि अब कस्तो अडियन्सले हेर्छ होइन, त्यो चाहिँ अब स्पेसिफिक थाहा छैन। तर होइन, हाम्रो अब मेरो चाहिँ यस्तो यो सार्थकले भन्ने जस्तोवाला मेरो एकदम टोटल्ली डिफ्रेन्टवाला हो क्या ज्ञान चाहिँ मेरो। मैले कहिले पनि यसबाट पैसा कमाउँछु, यसबाट ग्रो गर्छु, यसबाट चाहिँ नाम कमाउँछु अथवा यो गर्छु भनेर स्टार्ट गरेकै होइन क्या। मैले जे हुन्छ गर्दै जान्छु भनेर निहुरेर काम गरे हो क्या भनौँ न। I never look forward कि कहिले पनि अगाडि हेरेको छैन क्या मैले। अहिले पनि बल्ल अलिअलि यस्तो टाउको उठाउँदैछु अनि I came to know कि कत्रो भइसकेको रहेछ क्या, हुन्छ नि, after 7 years, 7-8 years भनौँ न।
True.
त्यो कहिले पनि त्यसरी अब मलाई उसले भन्यो नि प्रपरली प्लान गरेर उसले चाहिँ अब हामीले नेपालीमा गरिरहेको छौँ, उसले इङ्ग्लिसमा भन्ने जस्तै अब मलाई चाहिँ थाहा नै थिएन क्या अब इङ्ग्लिसमा गर्ने कि नेपालीमा गर्ने, त्यो त्यति बेला क्लु नै थिएन कि। मेरो भोलिको दिनमा अब टिमलाई ग्रो गराएर इङ्ग्लिसमा कन्टेन्ट बनाउन प्रब्लम पनि भएन। I have around 120 TB of storage of Nepal होइन, फुटेजेसहरू। So I have plan that as well. भनेको भोलिको दिनमा इङ्ग्लिस कन्टेन्ट पनि बनाउने, जसरी अहिले भनौँ न मिस्टर बिस्टले कतिवटा ल्याङ्ग्वेजमा, 15-20वटा ल्याङ्ग्वेजमा उसले रिलिज गर्छ नि त आफ्नो कन्टेन्ट होइन।
Yes. हो हो।
सो भोलिको दिनमा होइन इभेन्चुअल ग्रोथ ग्लोबल भयो भने झन् राम्रो। जस्तै for example Gadget Byte is there. Gadget बाइटले पहिला नेपालीमा मात्रै गर्थ्यो, अहिले रिसेन्टली उनीहरूको भ्युज बङ्गलादेश, श्रीलङ्का, इन्डियाबाट आउनु थालेपछि they shifted to Gadget Byte English होइन। त्यस्तो पनि छ नि त भोलिको दिनमा। So I have thought त्यो कुरामा पनि।
True true true.
तर नेपालमै पनि एउटा निस छ नि त नेपालमा, आफ्नो राम्रो क्वालिटी कन्टेन्ट, राम्रो मेसेज, राम्रो इन्फर्मेसन दिएर गऱ्यो भने नेपालमा पनि we can do a lot of big things क्या। So all these big brands, big big clients, अनि भनौँ न it's enough क्या नेपालमा पनि to do big things क्या।
True.
So that is what I thought. तर भोलिको दिनमा इङ्ग्लिसमा गर्ने पनि प्लान त छ होइन।
सही।
त्यहाँदेखि अर्कै च्यानल खोलेर we can do Nepal English as well होइन।
Yes.
ऊ जस्तै हाम्रो 1-1.5 घन्टा 2 घन्टाको डकुमेन्ट्रिजहरू बनाउन सकिन्छ, because we all the B-rolls, if you watch our content we have all the B-rolls only क्या। हामी धेरै क्यामरामा बोल्दैनौँ क्या। I speak for like so many so short seconds होइन, भनेको एक मिनट बोल्छु होला अथवा बिरोल्सले नै हाम्रो भिडियोजहरू त्यो हुन्छ with the narration on it के, नेपाली नेरेसनमा है।
True true.
So yeah we have the footages. Maybe अब अहिले चाहिँ अलिकति भनौँ न we are giving job opportunities to many people होइन, भनेको from script writer to speaker होइन, अब एडिटर्सहरू छ, अनि कलर गर्ने भाइ छ, ग्राफिक गर्ने भाइ छ। सो अल these people होइन। सो बिस्तारै ग्रोइङ नै छ, ग्रोइङ फेजमै छौँ अहिले पनि स्टिल भनौँ न आफ्टर 8 इयर्स। अब भोलिको दिनमा we hope to do अझै बिग अनि टु ग्रो the team अझ अझ मोर, जसले चाहिँ इङ्ग्लिसको मात्रै हेर्छ भोलिको दिनमा होपफुल्ली होइन। So all these things are there, त्यो छ अगाडि प्लानमै छ मेरो to do the documentaries as well होइन।
सही।
Proper documentaries of all the festivals in Nepal छैन नि त त्यस्तो राम्रो त अहिलेसम्म।
छैन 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 छैन।
सो अल this things, हिमालको फेस्टिभल्सहरू पनि कति धेरै हुन्छ क्या। सो धेरै कुराहरू फेजेस वाइज अगाडि बढाउने नै प्लानमा छ क्या, to target all the film festivals होइन। त्यसरी नै प्लान गरिरहेको छु क्या। सो होपफुली अब हेर्न जेको लागि पैसा चाहिन्छ होइन, अब त्यो पैसा कमाएर इन्भेस्ट गरेर टिमलाई दिएर अनि अझ नयाँ कुरामा इन्भेस्ट गर्न चाहिँ अलिकति टाइम लाग्छ क्या।
सही। True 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 true.
सो अहिले ग्रोइङ फेजमै छ, अनि I think भोलिको दिनमा इङ्ग्लिसमा पनि निस्किन्छ होला होइन, अहिले नेपालीमा राम्रै भइरहेछ।
सही सही। Would love to see Nepal eighth वन्डरको ट्याक्क त्यो भिडियो दिव्यदेव दाईको भोइसमा होइन, इङ्ग्लिसमा।
ए दिव्यदेव दाइ वुड किल it क्या है।
क्रेजी क्रेजी दिव्यदेव दाई, साउट आउट टु दिव्यदेव दाई।
या सही हो।
अति बवाल। ब्रोको यो एउटा अर्को एउटा इन्ट्रेस्टिङ लागेको चिज चाहिँ के भन्दा, जेनरली चाहिँ ट्राभल भिडियोजहरू यताउताहरू जब कोही एउटा होस्टले लिड गरेर लगिरहेको हुन्छ त्यतिखेर न्यारेसन पनि होस्टकै भइरहेको हुन्छ कि जेनरली होइन।
हजुर हो।
तर ब्रोकोमा अलिकति डिफ्रेन्ट छ कि यो के हो, मलाई अलिकति बुझ्न मन लागेको कुरा।
होइन, मैले भनेँ नि, मैले प्रपर प्लानले केही गरेकै होइन क्या।
Okay okay
हाम्रो कन्टेन्टमा proper प्लानले केही गरेँ होइन, जस्तो सार्थक आफैले बोल्छ उसले होइन, ऊ पनि फेसमा पनि उयो हुन्छ होइन। तर यस्तो छ क्या, अब कहिले पनि त्यो म स्टिल अहिले पनि मैले भोइस ओभर गरेँ भने फनी सुन्छ क्या, भनेको मैले राम्रो बोल्दैन क्या त्यो त्यसमा
okay okay
तर त्यो चाहिँ I think that's something त्यो आफूले मात्रै लाग्ने कुरा, मलाई पनि लाग्छ अहिले पनि।
हो।
अनि तर इनिसियली अनि
एकदम त्यो
होइन होइन, मलाई मनै पर्दैन क्या मेरो भोइस, तर म सक्दिनँ क्या त्यो
त्यस्तै हुन्थ्यो कि त्यो जसलाई पनि हुन्छ जस्तो लाग्यो मलाई।
सबैलाई त्यही
बिचमा पज गर्न, त्यो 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 पज गरेर बोल्न अथवा कहाँ चाहिँ कमामा कसरी बोल्ने त्यो मेरो छैन क्या। त्यो I don't know how to speak क्या, त्यो भोइसमा कति कहाँ पज गर्नुपर्छ, कहाँ चाहिँ अलिकति अलिक इमोसन्स निकाल्ने होला, त्यो दिव्यदेव दाइले गर्छ नि, अथवा पहिला रुपेश लेखकले गर्थ्यो हाम्रो लागि होइन।
हो।
सो त्यो कुरा चाहिँ मेरो कहिले पनि आएन क्या। अनि मेरो कुरामा चाहिँ जस्तै भोइस ओभर चाहिँ अलिक राम्रो होस् भन्ने त्यो मेरो पार्टको कुरा हो क्या। जस्तै हाम्रो दिव्यदेव दाइले बोलेको भोइसमा there are 5000वटा टिकटक बनिरहेको हुन्छ क्या, अथवा रिल्स सेयर भइरहेको हुन्छ क्या with the same voice of Divyadev क्या। जुन हामीले कुनै पोएम होला, कुनै पार्ट अफ the story होला, त्यो दिव्यदेव दाईको आवाजलाई हामीले if we share it on TikTok or reels भने many people create content from that voice क्या, त्यही भोइस युज गरेर एभ्री वानले गरेर हुन्छ क्या। सो अनि म चाहिँ त्यसको लायक छैन भन्ने आफैलाई त्यो that is how I, तर क्यामेराको अगाडि चाहिँ म बोल्छु किनभने I'm comfortable speaking in front camera, अनि I know कसरी चाहिँ ड्राइभ गर्नलाई जान मिल्छ भ्युवर्सलाई भनेर त्यो थाहा हुन्छ मलाई, कहाँ चाहिँ के बोल्ने इन्ट्रेस्टिङ कुरा।
Okay
I have to talk about sponsors as well होइन, I have to talk about त्यहाँको नम्बर्स होला अथवा अल the people के एक्सपेक्ट गर्नु मिल्छ पिपलले होइन, के के बोक्ने अथवा कसरी हिँड्दा बेटर हुन्छ ट्राभल गर्ने बेलामा के के बोक्ने सामानहरू जसले गर्दा सजिलो हुन्छ, हाइट कति हो, कति घन्टा लाग्छ यहाँदेखि यहाँसम्म पुग्न।
true.
सो अल the information त हामीले दिइरहेछौँ नि त।
त्यो फेरि अर्कै स्केल हो नि त। म चाहिँ फेरि कम्प्लिट अपोजिट, मलाई यहाँ अगाडि क्यामेरा हुन्छ नि, युजली ट्राभल गर्दाखेरि ल्यायो भने म अक्कमक्क परिदिन्छु कि।
उसको चाहिँ अलिकति लाइक अ डकुमेन्ट्री छ क्या, उसको चाहिँ you get to know more about that place only, तर कसरी जाने भन्दा पनि you get to know more about the people अथवा तर हाम्रो चाहिँ since we are promoting नेपालकै त्यो कसरी ट्राभल गर्न सकिन्छ वाला छ नि त, जस्तो यहाँ जाँदाखेरि कति पैसा लाग्छ अथवा कति दिन हिँड्ने होइन, कहाँ कहाँ बस्ने, के गर्ने त भनेर त्यो एउटा जसले गाइड गर्छ क्या, त्यो जुन मान्छेलाई गाइड गर्छ नि त, उनीहरूले भिडियोज डाउनलोड गरेर हेरेर उनीहरूले राखेका हुने रहेछ, उहाँ गएर त्यहाँको पोर्टर दाईहरूलाई अथवा त्यहाँको लोकल दिदीहरूलाई देखाएको हुँदो रहेछ, ल हेर्नु तपाईँको भिडियो भन्दै होइन।
Right.
सो त्यो एउटा त्यस्तो छ क्या हाम्रो चाहिँ त्यो way of doing त्यो things।
True true true. Okay, very interesting, very interesting. हामी यता ब्रोको कन्टेन्टमा अघि ब्रोले भने जस्तै ब्रोको चाहिँ अलि जेन खालको त्यो ठाउँको बारेमा ब्याकग्राउन्ड म्युजिकहरू पनि अलिकति भेरी नेचुरल साइड्सतिर माउन्टेन ट्राभल टाइपको म्युजिक पनि अलिकति माउन्टेनियस खालकै सुदिङ खालको होइन, त्यो I think it reflects your personality नै जस्तो लाग्यो हामीले अफ क्यामेरा कुरा गर्दाखेरि। सो यसको बारेमा अलिकति भनिदिनु न, के यो स्टाइल इभल्भ हुँदै आएको हो कि अथवा भर्खर आएको हो कि हो?
Right. Yeah, definitely evolve भएर आएको। So like I mean fore and foremost, like first of all म I see myself as an artist more than anything होइन। मेरो लागि म भिडियो बना भनेको is the same as someone making अब त्यहाँ कागजमा स्केच बना अरू लाइक हुन्छ नि त्यहाँ ड्रइङ अरू पेन्टिङ गराएर मैले आफूले whatever video I make, I don't see like much of a difference in that way. अनि त्यही सो लाइक हाम्रो भिडियोहरूमा until the video is complete, like मलाई पनि थाहा हुँदैन मैले के बनाइरहेको भनेर हुन्छ नि, I have no idea, like त्यहाँ बन्दै जान्छ होइन। अनि as much as I love travelling, I love editing हुन्छ नि, like any part, like I love like music त्यहाँ हाल्ने, त भने म्युजिक हाल्ने अरू लाइक त्यो साउन्ड्स कसरी हाल्ने भनेर गर्दा गर्दै चाहिँ initially we did have a lot more, हाम्रो नरेसन बढी हुन्थ्यो होइन। पहिला अब 40-50 मिनट्सको भिडियो थियो भने 40-50 मिनट्स है त्यस बोलिरहेको हुन्थ्यो भने अहिले now we've come to a point where 12-15 minute or like 10 minute जति चाहिँ maybe I give a background of the place and then we'll just let the place, like the visuals and the audio, like tell the story of what that place is like.
अनि त्यही like video, I think one of the things we want our viewers to get चाहिँ इज त्यो उनीहरूलाई पनि इमर्सिभ फिल होस् कि that like video हेरेरै पनि ए ट्राभल गरे जस्तो होस् भन्ने खालको। I think त्यो चाहिँ तर we started doing even more of that when like people कमेन्ट्समाहरू त्यही आउँथ्यो कि तपाईँहरूको भिडियो हेरेर त हामी तपाईँ दुईजनासँग ट्राभल गरे जस्तै फिल भयो भन्ने खालको त्यो कमेन्ट आउँथ्यो। अनि which is nice. And over time त्यही जुन चाहिँ त्यो the art evolve भनौँ न, अनि त्यही because we are showing a particular place to our viewers, अझ बोल्नुभन्दा after one point why not मान्छेले whoever is want to को अब there will be people who will want to, कोही कोहीले भन्नु पनि हुन्छ अझ किन नबोला भनेर पनि भन्नुहुन्छ कोही कोहीले होइन। बट त्यो अब त्यो त you can not always त्यो अडियन्स सबै अडियन्सलाई you can never like make them happy, which is why म फर्स्ट त्यो भिडियो बन्ने बेलामा बिफोर I put out हुन्छ नि अडियन्सले मनपर्छ कि पर्दैन भन्ने भन्दा पनि मैले यो video at the given the skills that I have मलाई यो भिडियो चाहिँ मन पऱ्यो कि परेन, that's more important than saying ए अडियन्सले चाहिँ के like what they gonna think about it भन्ने हिसाबले, which has luckily हुन्छ नि fortunately worked out for us. अनि that's also because त्यो I think it त्यो the mind works in different ways when त्यो प्रेसर नलियो भने it just हुन्छ नि त्यो when we started doing more of this immersive thing, it wasn't त्यो पनि it was not intentional. एउटा भिडियोमा we knew हुन्छ नि अब यो कुरा चाहिँ हाम्रो हुन्छ नि एल्गोरिदमकै हिसाबले पनि यो कुरा चाहिँ हामीलाई काम गर्छ है भन्ने थाहा हुँदा हुँदै we took one particular video अनि त्यो चाहिँ भिडियो सब कुरा डिफ्रेन्ट गऱ्यौँ कि होइन, which was a huge risk, but then त्यसले लाइक होल त्यो एनालिटिक्स चाहिँ just like took off compare to what was happening त्यो भिडियोभन्दा अगाडि होइन। सो it's त्यो एक्सपेरिमेन्टेसन पनि हुनपर्छ होइन, जस्ट इभन टु अनि त्यही गर्दाखेरि नै the audience also gets something new नि त।
True, true.
या
ओके, हामीले कन्टेन्टको बारेमा, च्यानलहरूको बारेमा मजाले कुरा गऱ्यौँ। So let's talk about monetization, किनकि यो क्रिएटर सिरिज हो अनि we want to empower upcoming creators, के हुँदैछ कस्तो हुँदैछ यो क्रिएसनको सिनमा भनेर। So as travel content creators पैसा कुन कुन सोर्सेसबाट कमाउन सकिन्छ? ल let's say if you are a travel creator and you want to open up a YouTube channel, YouTube channel खोलेर अब के के सोर्सेसबाट चाहिँ कमाउन सकिन्छ त? सो हेमन्त ब्रोबाटै सुरु गरौँ।
होइन, अब सुरुमा त पैसाको बारेमा सोच्ने नै होइन क्या मेन, होइन कि त्यही हो मेन कुरा।
ओके.
अब पैसै कमाउँछु भनेर केही कुरा गरिन्छ भने त्यो भनेको एकदमै आफैलाई आफैलाई रिस्कमा राखेको कुरा हो क्या। भनेको जुन कुरा पनि चलिरहेछ नि, उसले पनि ट्राभल आर्ट पैसा कमाउनुलाई गरे होइन होला क्या, उसको प्यासन फलो गर्न गरे हो नि त। पैसा कमाउनुलाई भनेर गर्ने होइन क्या, आफूसँग भित्रबाट हुनुपर्छ र डेडिकेसन हुनुपर्छ to work the same shit every fucking time for like many years क्या, अनि मात्रै पैसा कमाइन्छ होइन त्यो गर्नलाई। तर अहिलेको जमाना चाहिँ कसरी चेन्ज भएको छ भने, जस्तै भनौँ न, जस्तै अहिलेको जुन सर्ट भर्जनमा छ नि जति पनि टिकटक रिल्स अथवा यिनीहरू फेसबुक रिल्सहरू, यसमा चाहिँ भनौँ ओभरनाइट नै फेमस छन् भइन्छ क्या। तर त्यो भनेको चाहिँ अब फेरि त्यसलाई एउटामा मात्रै सीमित राखेर पनि भएन क्या, त्यसलाई चाहिँ बिस्तारै सबैतिर छराउनुपर्छ क्या। आज तपाईँको टिकटकमा राम्रो फलोवर्स छ भने त्यसलाई युट्युबमा सार्नु पऱ्यो क्या। युट्युब लङ्समा जबसम्म युट्युब लङ्समा सक्सेस भइन्न नि तबसम्म it's very difficult क्या।
True,
YouTube longs are the only platform जहाँ चाहिँ तपाईँले सक्सिड गरेपछि चाहिँ you will see your growth क्या।
very true.
सानतिनोमा त्यो भनेको फेसबुक, इन्स्टाग्राम र रिल्समा बनाउन it's very easy पनि, it's very सजिलो भनौँ न, सानसानो कन्टेन्ट छ, एकैछिनमा खिच्न मिल्छ, एकैछिनमा एडिट हुन्छ, तर ठिक छ त्यो गर्न इजी छ, you're making money out of it भने पनि अब चाहिँ त्यसलाई स्केल अप गरेर लेट्स युट्युबमा गर्नुहोस् क्या त्यही कुरालाई। जबसम्म युट्युब लङ्समा सक्सिड भयो भने चाहिँ you will see wonders around you क्या। सो त्यो भयो होइन। जस्तै अब पैसा कमाउनलाई मैले भनिहालेँ, अब it takes a lot of time to earn, किनभने why would अब स्पोन्सरको कुरा, why would sponsor reach out to you if you don't have views अथवा if you don't influence people अथवा if you don't promote their product the way they want to होइन, from all the cinematic content नै होला अथवा उनीहरूलाई प्रडक्ट प्लेसमेन्ट होला अथवा भनौँ न there are lot of factors for the brands to come in, right?
Of course, of course. True, true.
So अब अर्को भनेको युट्युबबाटै इन्कमको कुरा छ। युट्युबको इन्कम कुरामा पनि अब सुरुमा त भ्युज नै काउन्ट गर्छ, त्यसपछि सब्सक्राइबर्स नम्बर काउन्ट गर्छ, त्यसपछि हामीले हाम्रो साथीहरूले भने जस्तै इन्टरनेसनल भ्युवर्स कतिजना आइरहेछ, इन्टरनेसनल भ्युवर्सले अलिक बेसी पैसा, नेपालको भ्युजमा त पैसै छैन होइन, नेपालको भ्युजमा त धेरै you don't earn a lot. अनि इन्टरनेसनल भ्युवर्सलाई कसरी आफ्नो च्यानलमा लिएर आइराख्ने कन्टिन्युटी पनि हो, जस्तै उसले अलिकति एक्सपेरिमेन्ट गरेर हिज अर्निङ इन्टरनेसनल भ्युवर्स अहिले होइन। सो त्यही त सोर्सेसहरू त्यही नै हो। अब हामीले चाहिँ आफ्नो प्लेसमेन्ट चाहिँ हामी चाहिँ के छौँ भने हामी चाहिँ मिक्स म्याक्स छौँ क्या। कस्तो छ भने नेपाली थोनरले ट्राभल कन्टेन्ट पनि बनाउँछ, ट्राभल कन्टेन्टमा ब्रान्ड्सहरू क्यारी गर्छ, स्पोन्सर्सहरू क्यारी गर्छ, त्यो भइहाल्यो एउटा सोर्स होइन। अब that's one source. अर्को सोर्स भनेको युट्युबबाट पनि पैसा आउँछ। अब हाम्रो नेपाली भ्युवर्सले बेसी हेर्नुहुन्छ, सो युट्युबबाट पनि पैसा आउने भयो। अब हाम्रो चाहिँ we have good number of followers on social media क्या, भनेको इन्स्टाग्राम, फेसबुक रिल्स अनि टिकटकमा good number of followers. So we promote brands. कस्तो भन्दाखेरि एज अ इन्फ्लुएन्सर हामीले, मैले चाहिँ मलाई इन्फ्लुएन्सर भन्दिनँ, तर ट्राभल कन्टेन्ट क्रिएटर भएर चाहिँ हामीले we promote the brands के, जस्तै स्मार्टफोन ब्रान्ड्स हो अथवा लुगाको होला अथवा टी सर्ट होला, के होला होइन। सो हाम्रो लागि चाहिँ there are three sources. एउटा चाहिँ युट्युब इन्कम हो, अर्को भनेको ब्रान्ड डिल्स हो, अर्को भनेको चाहिँ एज एन इन्फ्लुएन्सर जोसँग चाहिँ अब बिग स्पेन्ड गर्ने छैन भने चाहिँ we can work on the social media thing भनेर पनि इन्स्टाग्राम रिल्स र त्यसमा गर्न सकिन्छ। सो अहिले फोर्थमा we are shifting towards proper TVC बनाउने प्लान छ क्या हाम्रो। अब we are registering company N8W Films भनेर, नेपाल 8 wonder N8W films भनेर we are shifting towards that region अहिले। अनि त्यहाँबाट चाहिँ we are producing टिभिसिज अनि अब अरू अरू अनलाइन कन्टेन्ट्सहरू। सो त्यो एउटा प्लान फेजेसहरूमा गरेर, because हामीले सुरुदेखि नै जहिले पनि क्वालिटीमै फोकस गरेँ क्या। मैले कहिले पनि गोप्रो युज गरिनँ, मैले कहिले पनि इन्स्टा 360 युज गरिनँ, जसले गर्दाखेरि त्यो क्वालिटी मात्रै पुसिङ गर्दा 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 नै त्यो क्वालिटी, लेभल अफ क्वालिटी पुग्न गयो क्या अहिले। भनेको मैले कहिले पनि पानी परेको बेलामा पनि हामीले गोप्रो निकालेर खिचेन क्या। मलाई क्वालिटी चाहिन्छ र let's talk, पानीमै बोलिदिउँ बरु बाल हुन्न भनेर त्यो एकछिन गरे हो क्या ब्रो। किनभने त्यो क्वालिटी लस गराउनु छैन क्या मलाई मेरो कन्टेन्टमा। फ्याक्टर्सहरू यसरी नै छ क्या। अब यो क्वालिटी गरेपछि त अहिले अपग्रेडेड क्वालिटी त राम्रै छ नि त होइन अहिलेको।
True, true.
सो त्यसरी नै एउटा कहिले पनि कम्प्रोमाइज चाहिँ गरेन क्या त्यो कुरामा। सो त्यही हो, डेडिकेसन नै छ। अनि सुरुमा पैसा कमाउने भनेर गर्ने नै होइन, बिस्तारै गर्दै जाने हो। अनि सर्ट फर्म कन्टेन्टले पैसा कमाउन दिइरहेछ भने त्यसमा स्टिक हुने होइन क्या।
True.
आज टिकटकमा फलोवर्स छ, भोलिको दिनमा के थाहा टिकटकले ब्यान, अस्ति ब्यान गरिदियो, अनि टिकटकमा चलिरहेको मान्छेहरू जसले चाहिँ यत्रो पैसा कमाइरहेको थियो टिकटकबाट, इन्फ्लुएन्सर्सहरूले कमाइरहेको थियो भने टिकटक बन्द भएपछि के भयो क्या, त्यसपछि सक्यो नि त सबै। सो आफ्नोलाई सबैतिर छराउनु पर्छ क्या, आफ्नो आफ्नो एउटामा ग्रोथ छ भने त्यहाँबाट त you can say of course deliver the message नि त। If 1 लाखजनाले हेरिरहेको छ टिकटक आफ्नो भने हामी युट्युबमा पनि आइसक्यौँ, we have लङ्गर कन्टेन्ट, तपाईँहरूलाई सानो मनपर्छ, अहिले 1 मिनटको मनपर्छ, हामीले त्यही कुरालाई 10 मिनटको बनाएको छौँ, प्रपर हेर्न मिल्छ भनेर पनि त्यो त्यसरी मेसेज दिँदै डाइभर्सिफाई गर्ने हो नि त।
True.
अनि I forgot one thing, जस्तै अनि we have the footages, that is also the source of revenue, किनभने यत्रो फुटेजेसमा अल these travel agencies अनि त्यसपछि नेपालको एड हाउसेसहरूले भनेको जस्तै कसैलाई जनकपुरको ड्रोन सट चाहिन्छ भने we have the drone shot, right?
Yes.
कसैलाई कर्णालीको चिसापानीको हामीले वेस्ट देखाउनु पऱ्यो भनेर if they want cultural dance अथवा केही छ भने we have the footages. So we do sell lot of footages नेपालमा करेन्टली, रिसेन्टली होइन। Plus we work with बाहिरको कम्पनीहरूसँग जसले चाहिँ नेपालको टुर्स प्याकेज बेचिरहेछ, उहाँहरूको लागि पनि कन्टेन्टहरू हामी बनाएर बनाएर दिन्छौँ।
Okay.
सर्ट भर्जन अफ रिल्सहरू होला, उहाँहरूको वेबसाइटको लागि फोटोजहरू हामी दिन्छौँ, उहाँहरूको लागि युट्युबको कन्टेन्ट बनाएर दिन्छौँ। We are closely working with Nepal Tourism Board for the नेपालको टुरिज्म प्रमोसनल भिडियो जुन चाहिँ बाहिर देखाइन्छ होइन, त्यसरी नै गरिरहेछौँ। So all these are sources क्या, त्यो कसरी हो होइन।
Wow.
अनि उसले भनेको चाहिँ we work with WWF in 2019 regarding coffee production र एउटा फेवा लेकको बारेमा थियो एउटा लेक समथिङ के थियो, I forgot that project. 2019मा I work with WWF. Recently we work with हाम्रो एसटिएलआरपी भन्ने नेपाल टुरिज्म बोर्डको युएन र एसटिएलआर नेपाल टुरिज्म बोर्ड मिलेर चाहिँ STLRP sustainable tourism for livelihood recovery project भन्ने थियो। So we work with them as well for all the travel, 5वटा एपिसोड हामीले गराएको थियौँ उहाँहरूको लागि। So yeah, these are the sources. अनि यसरी नै हो क्या, डाइभर्सिफाई गर्दै बिस्तारै लाने प्रयासमै छौँ। अझै अब भोलिको दिनमा के थाहा अब टुर प्याकेज बेचिन्छ कि होइन, नेपालको टुरिस्टहरूलाई घुमाइन्छ कि बाहिरकोबाट ल्याएर घुमाइन्छ कि।
Right.
So Lot of things going on the mind होइन। सो let's एक one step at a time नै हो क्या सबै कुरा। त्यसको लागि भने नि त मैले अघि नै पैसा चाहिन्छ, so we need to invest things होइन, मिलाएर बिस्तारै थिङ्किङ अफ it.
सही हो, सही हो। म एकचोटि रिइटरेट गरिदिन्छु ल, ब्रोले लास्टै धेरै चिजहरू भन्नुभयो, खतरा खतरा चिजहरू। एउटा भने युट्युबको एडसेन्स रेभेन्यू, अर्को भने ब्रान्ड डिल्सहरू भइहाल्यो। त्यसपछि अहिले चाहिँ इन्फ्लुएन्सिङ पनि गरिरहनु भएको छ आफ्नो सोसियल मिडिया प्लेटफर्महरूबाट। त्यसपछि अहिले टिभिसीमा पनि छिरिसक्नुभयो, कार्सहरूको यताउताहरूको टिभिसी। अनि त्यसपछि आफ्नो फुटेजेसहरू जुन जुन जे जे छ त्यसलाई पनि ट्राभल एजेन्सिजहरू होस् अथवा जसलाई कन्टेन्ट चाहिएको छ उहाँहरूलाई पनि बेच्न मिल्यो।
हो, या
अनि त्यसपछि यो डेभलपमेन्टल अर्गनाइजेसन्सहरूसँग कोलाबोरेसन, यहाँ एभेन्युज त लास्टै धेरै रहेछ नि त होइन।
या
यसो हेर्ने हो भने त मैले चाहिँ जेनरली ब्रान्ड डिल्स र एडसेन्स भनेर सोचिरहेको थिएँ, तर अ लट अफ थिङ्स रहेछ कि।
या
So it is actually a lucrative career जस्तो देखियो। बट वान्स अगेन त्यही त्यो डेडिकेसन र प्यासन त चाहियो।
हो, होइन त्यो हुँदैन क्या, त्यसरी नै सुरु गर्ने नै होइन क्या।
इनिसियल्ली नै पैसाले ड्राइभ गर्न थाल्यो भने त you'll never be a travel blogger, सकिहाल्यो नि।
त्यो भएपछि अलिकति त्यो पैसा कमाउने भनेर गरेपछि त्यो हुँदैन जस्तो लाग्छ क्या मलाई चाहिँ होइन। अब जे कुरा गरेपछि अलिकति आफूले मेहनत गरेर प्यासनेटली गर्नुपर्छ क्या कुराहरू, rest नगरिकन गर्नुपर्छ क्या, अनि कन्सिस्टेन्सी हुनुपर्छ क्या, अनि मात्रै हुन्छ क्या।
Very true, very true, very true, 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 true,
उसले भने जस्तै I think like पैसा अर लाइक ह्याप्पिनेस भन्ने कुरा चाहिँ जति चिज गऱ्यो the harder it is to come by जस्तो लाग्छ मलाई, इभन लाइक बाई एक्सपिरियन्स नै पनि हुन्छ नि। You just do certain things that attracts it more than chase भने त लखेटिरहेको हो नि त, लखेटेपछि त भाग्छ पनि त होइन लखेटा कुरा।
you chase it. True, true, very true. हो, ब्रोको चाहिँ सोर्स अफ रेभेन्यू के छ त as a content creator? How do you make money?
so अहिले चाहिँ we have to, हाम्रो मेन ऊ भनेको टु, एउटा युट्युब रेभेन्यू नै हो एन्ड अर्को इज त्यही working with different clients. Even that पहिलाभन्दा I used to do that like a lot more पहिला, अहिले चाहिँ I'm very like selective about like who we work with. अनि अर्को चाहिँ ब्रान्ड डिल्स चाहिँ हामी पनि like we just have one, हाम्रो निकन दुबईको निकन मिडल इस्ट एन्ड अफ्रिकासित चाहिँ we have a brand deal अनि they're the only brand we work with right now.
Okay, so major source of revenue is AdSense. अहिलेको लागि एडसेन्स भन्न मिल्छ होला, यो major source of revenue.
AdSense, yes,
अब एडसेन्सको कुरा गर्दाखेरि चाहिँ अब हामी, me also as a creator, नेपालको आरपिएम लास्टै कम छ होइन। तपाईँकोसँग कम्पेयर गर्ने हो भने त 300-400% नै कम छ क्या हाम्रो।
turns out.
So यो कस्तो कस्तो छ त यो इन्टरनेसनल अडियन्सको बारेमा अलिकति भनिदिनु न।
हजुर,
यो क्रिएटर सिरिजमा चाहिँ I think you are the first one जसले चाहिँ इन्टरनेसनल अडियन्सलाई चाहिँ केटर गरिरहनु भएको छ कि आफ्नो कन्टेन्टले।
ओके, हजुर,
तपाईँको के इन्साइट्सहरू छ यो इन्टरनेसनल अडियन्सको कन्टेक्स्टमा चाहिँ?
राइट। सो अहिले चाहिँ हाम्रो, so when we started out, अब नेपाली कन्टेन्ट, नेपालकै कन्टेन्ट भनौँ न भएर पनि मेबी लाइक 50-60% नै नेपाली, maybe even higher initially like Nepali audience थियो। अहिले चाहिँ I mean of course fluctuate भइरहेको हुन्छ, but like maybe like 7 to 10% Nepali audience हो। अनि सो लाइक 90% जति चाहिँ सब बाहिरको अडियन्स हो। अल्दो हाम्रो टपमा चाहिँ अनि टर्न्स आउट लाइक मोस्ट धेरै जस्तो च्यानलको चाहिँ any big channel usually just because they have a lot more users, US र इन्डिया नै युजली भइरहेको हुन्छ, जसो अब नम्बर चाहिँ अति ठुलो छ नि त। अनि अपेरेन्टली इन्डिया त हेज सेकेन्डमा US has the most YouTube users रे, अनि India has 3 times more users on YouTube रे होइन। अनि
क्रेजी है।
सो I think हाम्रो प्रब्ली टप फाइभमा यही लाइक वेस्ट इन्डिया युएस भयो, एन्ड then अरू चाहिँ फ्लक्चुएट भइरहेको हुन्छ। I don't know like यही अब अस्ट्रेलिया, युके होइन, कहिले कहिले अब स्विजरल्यान्ड, कहिले कहिले ऱ्यान्डम भिडियोहरू हाल्दा चाहिँ फेरि कहिले काहीँ Philippines or like random like South American कन्ट्रिजहरू पनि पपअप भइरहेको हुन्छ कहिले काहीँ चाहिँ। तर but in general भन्दाखेरि
Okay, number one and number two is USA and India.
त US India नै।
Okay, India number वानमा छ कि युएस नम्बर वानमा छ?
I think त्यो चेन्ज भइरहेको हुन्छ कि जस्तो लाग्छ।
किनकि त्यसले नै अलि ठुलै डिफ्रेन्स, जस्तै युएसएको आरपिएम र यहाँको इन्डियाको आरपिएम त त्यो आकाश पातालै फरक हो।
पर्छ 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 पर्छ, फ्लक्चुएट भइरहेको हुन्छ। युएस पनि भइरहेको हुन्छ। I think हामीले when we put out यो हाम्रो लद्दाख, राजस्थान, कश्मीरको कन्टेन्ट हाल्दाखेरि चाहिँ इन्डिया आएको थियो होला, नत्र चाहिँ युएस भइरहेको हुन्छ जस्तो लाग्छ मलाई।
Okay.
अनि इभन वान हामीले इनिसियली इन्डिया ट्राभल गर्दाखेरि नै पनि हाम्रो फर्स्ट भिडियो हामीले I guess लद्दाखको हालेको थियो। अनि तर हामी जान मन लागेर पनि हो, but then it was also इन्डिया हेज त्यो युजर बेस भएको त ऊ हो नि त, why not tap into that भन्ने पनि हिसाबले पनि ट्राभल गरे हो।
True. True.
यो जस्ट लाइक ग्याजेट बाइटको थिङ क्या, एकदमै दामी हो क्या। इन्डियामा चल्यो भने त खतरा हुन्छ क्या, साँच्ची भने इन्डियामा चल्यो भने सक्यो क्या, लास्टै खतरा भइन्छ जस्तो लाग्छ मलाई।
नम्बर्स नै भ्याइदिन्छ कि
इन्डियामा कुनै केही कुरा चल्छ भने सक्यो जस्तो लाग्छ मलाई,
है।
इन्डिया भने अब 1 रुपियाँको खैनी बेचेर मिलियनर बिलियनर हुन मिल्ने ठाउँ हो कि होइन।
फिनिस्ड। अति अति नै खतरा हो क्या इन्डियामा
सो
ट्रु ट्रु ट्रु।
चल्ने भने।
ब्रोको नि केही प्लान छ कि इन्डियाको लागि? किनकि
त्यो होइन होइन, म अलिअलि त्यो छ त्यस्तो, अब त्यस्तो छैन अहिले नै, बिस्तारै त्यो प्लानिङ केही होइन केही हेरौँ न होइन, किनभने त्यो एकदमै नाइस छ क्या, त्यो ठाउँमा चल्यो भने चाहिँ खतरा हुन्छ जस्तो लाग्छ क्या मलाई आफैलाई, किनभने त्यहाँ आबादी छ क्या धेरै।
ओके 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 सही सही ट्रु.
अनि एउटा पोर्सन अफ उसले हेरिदियो भने पनि I think it's bigger than everything क्या, अहिले हामी जति पनि गरिरहेको छौँ नि भनौँ न, त्यो त्यस्तो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यही भएर त्यो तर एउटा कुरो बुझ्दिनँ क्या, जस्तै इन्डिया अथवा जुनसुकै क्रिएटर्स होस् क्या, बाहिरको क्रिएटर्स आउँछ नेपालमा होइन, उसले भ्लग बनाउँछ, मोमो खान्छ अथवा के गर्छ भने उसको सब्सक्राइबर चाहिँ 100K बढिदिन्छ क्या, नेपाली सबै नेपालीहरूले सब्सक्राइब गरिदिन्छ कि त्यो यो के हो, यो लजिक बुझिराखेन क्या मैले होइन। यस्तो त्यो फ्यान बेस क्या, कोही कोही विदेशी आएर बोलिदियो भने चाहिँ अब हामी जस्तै if go, हामी इन्डिया गयौँ अथवा हामी थाइल्यान्ड गयौँ, हामी बोल्यौँ रे सपोज, ल हामी मेरो बेग्लै च्यानल छ अरे फर इक्जाम्पल, हामीले चाहिँ नि we cannot promote नेपालको बाहिरको कन्टेन्ट होइन। सो मेरो XYZ channel, आफ्नै च्यानल हेमन्त भण्डारी छ इक्जाम्पल भने, if I'm struggling with views अनि म ल बाहिर गएर थाइल्यान्डको भ्लग बनाएँ भने nobody is going to watch it क्या।
No, no one.
नेपालको
तर उताको स्ट्रगलिङ जस्तै अस्ति भर्खर recently I think 2-3 thousand followers भएको एकजना को आएछ, अनि he went back with 70,000 subscribers क्या,
Yes.
त्यो चाहिँ अति भइरहेको।
यो मैले पनि एकदम याद गरेको छु यो चाहिँ।
अनि त्यो अगाडिको भिडियो हेऱ्यो भने चाहिँ कति ठाउँको कन्टेन्ट हुन्छ अनि खासै भ्युज हुँदैन, अनि नेपालकोमा चाहिँ wild views आउँछ।
छैन। Yes,
500K पुगिदिएर हुन्छ नेपालको भ्युजमा।
हो हो।
career बनाउनु छ भने विदेशीहरूलाई नेपाल आयो हुन्छ टाइपको हो सिधै।
अँ यो चाहिँ मैले बुझेको छैन।
यो मलाई चाहिँ के लाग्छ भन्दा यसको बारेमा मैले नि एकदमै धेरै सोचेको थिएँ।
नेपाली अडियन्सले इन्ट्रिगिङ राख्ने होला कि सम्म बाहिरको मान्छे आएर नेपाल घुम्यो भन्दा पनि
मलाई चाहिँ नेपालको कल्चरमा प्रब्लम जस्तो लाग्छ। जस्तै के भन्दाखेरि हामीलाई चाहिँ अरूले राम्रो भनिदियोस् वाला कि अपब्रिङ्गिङ पनि त्यही छ नि त, यसले के भन्छ, यसले के भन्छ, यसले के भन्छ।
छ छ छ।
अब बाहिरको मान्छेले आएर wow Nepal, I love Nepal सकिहाल्यो नि।
सक्यो, त्यति हो।
सो कल्चरमा चाहिँ यो अरूले के भन्छ भन्नेवाला चिज अलि धेरै नै इन्ग्रेन्ड भएको कारणले गर्दाखेरि। अनि अर्को चाहिँ के पनि लाग्छ भने इन्डिया र नेपालमा सिमिलर देखिन्छ नि, अनि मेबी यो व्हाइट स्किन अब्सेसन पनि हो कि जस्तो लाग्छ कि गोरो छाला आएर केही राम्रो भनिदियो भने चाहिँ ओके दामी, वाउ तिमीलाई राम्रो लाग्यो भन्छ त हामी खत्रै हो नि भन्ने अलिकति गुड फिलिङ।
या हो, I think.
I don't राख्नु मिल्छ यो। ठिक छ, जोस मलाई चाहिँ त्यस्तो लाग्छ, मलाई चाहिँ त्यस्तो लाग्छ honestly.
तर म I do
हो ब्रो, अब त्यही लाग्यो
हो पनि, हो पनि। No, I agree.
होइन। ओके, हामी के कुरा गरिरहेको थियौँ यार, यो आरपिएमको कुरा गरिरहेको थियौँ। जस्तै मी एज अ क्रिएटर मेरो आरपिएम भनेर चाहिँ कस्तो हुन्छ भन्दा म 15देखि 20 मिनटको भिडियो बनाउँछु, मेरो आरपिएमको range is 150 rupees to 350 rupees, त्यो बिचमा हुन्छ कि जेनरली। त्यो एउटा ब्रोड के भन्छ रेन्ज मेरो पर्सनली होइन।
Right.
तपाईँ एज अ यो कन्टेन्ट क्रिएटर जसले विदेशी अडियन्सलाई केटर गरिरहनु भएको छ, तपाईँको रेन्ज भन्न मिल्छ हामीलाई if you're comfortable है?
अघि ब्रोले, सो म चाहिँ लाइक थाउजन्ड प्लसमै भइरहन्छ, थाउजन्डकै रेन्जमा हुन्छ। I never seen like हन्ड्रेड्समा चाहिँ।
Okay,
अनि तर ब्रोले भनेपछि मलाई I thought that was, because मैले अरूले पनि खासै त्यस्तो सोचेको छैन, तर I thought that was normal. तर 1000, I think मैले 1500, 1600, 2000 प्लससम्म पनि देखाएको छु मैले, 2000 प्लससम्म पनि देखाएको छु।
1000। Okay okay okay,
मैले त हेर्दैन यार त्यस्तो, म हेर्दिनँ।
हेर्नु न। ओके।
मैले त ऊ जस्तै त्यो प्रपर
रिसेन्टली नहेरेर धेरै भयो। पहिला चाहिँ यस्तो पनि थियो कि पहिला कन्ट्री स्पेसिफिक पनि आउँथ्यो कि, अहिले चाहिँ आउँदैन, अहिले चाहिँ आउँदैन।
होइन हो, प्रपरली उसले कन्ट्री, मेरो पनि मलाई थाहा छैन क्या कुन कन्ट्रीले धेरै हेर्छ, कुन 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 ठाउँमा बेसी भ्युज छ, कुन भिडियोले राम्रो पर्फर्म गरिरहेको छ, त्यो हेर्दिनँ क्या म, सिधै भ्युज हेर्छु होइन, त्यो बाई भ्यू काउन्ट गर्छु, कति भ्युज पुगेछ कति डेजमा, त्योहरू हेर्छु, अनि कमेन्ट्सहरू पढ्छु, कति कसले कस्तो भनेको छ। Recently with the voice over change अलिकति त्यो आइरहेछ, दिपदेव दाईको भोइसमा मान्छे अलिक युज टु भइरहेको छैन नि त, तर it's for the लङ्गर टर्मको सेक हो नि त। So all these big people जसले चाहिँ हाम्रो कन्टेन्ट हेर्छ, सो they suggested अस भनौँ न to change things होइन। सो त्यही भएर त्यो कमेन्ट चाहिँ अहिले अलिकति त्यो आइरहेछ क्या, किनभने the level of production with the voice चाहिँ म्याच भएन भन्ने कुरा I got to know with all these people क्या।
मेरो सर्कलमा भएको good people, they suggested me to do that होइन। त्यही भएर म चाहिँ आइरहेको हुन्छ एउटा अमाउन्ट होइन जस महिनामा, तर अब त्यो म टार्गेट मिट गर्ने अथवा यति चाहिँ हुन्छ यति, त्यो म थाहा छ क्या मलाई, त्यसले म सस्टेन पनि गराउँदैन त्यो पैसाले, त्यो केही पनि होइन भनेर मलाई थाहा छ क्या। त्यो हाम्रो टर्म्समा चाहिँ त्यो मेरो चाहिँ it's all about how to keep creating एउटा, अनि how to भनौँ न वर्क विथ ब्रान्ड्स भनेको फर the लङ्गर टर्म। आज एउटासँग गरेर गर्ने, भोलि अर्कोसँग गर्ने होइन, स्विच होइन क्या। बिस्तारै लङ्गर टर्ममा कसरी चाहिँ एकदमै भनौँ न सोचेर प्लान गरेर लिएर गइराख्ने to get what we're doing. जस्तै इक्जाम्पल मिस्टर बिस्टको भिडियोमा पनि बिचमा एड हुन्छ क्या, कुनै बेला एउटा ब्याङ्कको हुन्छ, कुनै बेला के को हुन्छ। सो भनेको everyone he also earns a lot from that brand 2 minute बोलेर होइन। So even you do that maybe in vlog होइन।
Yes, I do definitely.
So we need sponsors to create होइन।
Yes, in fact sustain हुने नै त्यसले हो, ई सेवा, exact.
So we have eSewa here exactly. So होइन भनेको त्यस्तै हो क्या। अनि मलाई चाहिँ लङ्गिभिटीमा सोध्छु क्या मैले चाहिँ जहिले पनि त्यो ब्रान्ड्सहरूसँग कुरा गर्दा युट्युब रेभेन्यू चाहिँ मेरो लागि होइन क्या, त्यो चाहिँ
Of course, the amount of effort you put in होइन, त्यहाँ गएर यताउता गर्नलाई त्यसले त 10% पनि कभर गर्दैन।
होइन गर्दैन होइन। अनि भोलिको दिनमा हिस्टोरिकल सेट हो क्या हाम्रो कन्टेन्ट आफ्टर 50 इयर्स, कति वर्षपछि क्या।
राइट,
सो त्यति बेलाको स्टक म हुन्छ क्या मसँग क्या, 50 वर्ष पछाडिको मुक्तिनाथको सर्ट हुन्छ क्या मसँग।
5 वर्ष अगाडि गएको ठाउँ र अहिले नै अब कति चेन्ज भइसकेको हुन्छ होइन।
त्यो भनेको कति पैसा हो क्या, त्यसरी हो नि त सोच्ने।
True, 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 true,
अहिले 100 वर्षपछि म त हामी त हुँदैन होइन, तर त्यति बेलाको सोच्दाखेरि अब आर्काइभ्सहरू सोच्दाखेरि त पागल हुन्छ क्या।
त्यो हार्ड ड्राइभ नै हो कि गोल्ड माइन भनेको चाहिँ धेरै।
त्यो भनेको त त्यो हो नि त, त्यसरी छ नि त।
true, true.
अहिलेलाई त्यो भ्युजको इन्भेस्टमेन्ट होइन क्या, अहिले चाहिँ त्यो जुन फुटेजेसहरू खिच्छ भनौँ न त्यो that is what I think. मेरो कुरा चाहिँ त्यो छ। तर भ्युज बबाल आइदियो ल विदेशले हेर्दा झन् दामी पैसा आउँछ, ठिक छ नि, दामी हो नि। तर अब त्यसमै डिपेन्ड भएर मेरो यति भ्युज आउला, म टार्गेट यो गर्छु, यसबाट चाहिँ यस्तो हुन्छ, यस्तो गर्ने भन्ने चाहिँ सोच्दैन हामीले चाहिँ। त्यही भएर I don't watch त्यो चाहिँ हेर्दिनँ क्या मैले चाहिँ।
मेबी because ब्रोसँग ब्रान्ड डिल्सहरू पनि छ, इन्फ्लुएन्सिङबाट पनि चिजहरू भइरहेछ, टिभीसीबाट पनि भइरहेछ, त्यही भएर त्यसमा त्यति धेरै सोचिराख्नु पर्दैन पनि होला।
होइन या अब त्योभन्दा पनि यो सबै यो त आएको भन्दा पनि ल्याएको काम हो नि त यिनीहरू त होइन।
Of course, of course, of course, त्यो त definitely.
त्यो it's very difficult. अब नेक्स्टमा के गर्ने त भएर यहाँ आफूलाई त्यो छ क्या अहिले I'm worried about next के हो त, अब नेक्स्ट मन्थ के हो त अब हुन्छ नि। अहिले कन्टेन्ट त छ, we do content छ, युट्युब कन्टेन्ट आइरहन्छ, तर नेक्स्ट त के हो अब, बिग बिग प्रोजेक्ट के हो त? So always searching for that big project क्या, you just can't stay idle क्या।
True, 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 very true.
60 दिनमा, 15 दिन अगाडिको कुरा, 15 दिन अगाडिको 60 दिनमा नन ब्याक टु ब्याक काम हाने हो क्या। भनेको we did TBC फोटोनको 25 दिनको रोड ट्रिप गऱ्यो हामीले, इस्टदेखि वेस्ट, 8 हाइएस्ट डेस्टिनेसन्स नेपालको। अनि त्यसपछि 4 दिन ग्यापमा बसेर सेम केटाहरू, हामी सेम सुत्या छैन, 22 दिनको रोड ट्रिप हाने हो क्या। त्यसपछि मार्च 21मा they launch their video recently, March 21मा lunch गर्यो। सो त्यसरी थियो क्या ब्याक टु ब्याक सिट क्या। अनि त्यो फोटोनको काम गर्दा गर्दै मेसेजमा proposal, all the planning stuff, त्यो टु एन्ड फ्रो WhatsApp गरेर त्यो गरे हो क्या। सो अब I'm always excited for what next. अब यो बबाल काम त गऱ्यो, दुइटा टिभीसी त ग्रान्ड आइसक्यो, के हो नेक्स्ट, लेभल अप के हो त होइन, त्यो सोच्ने हो क्या। अनि म त्यसको पछाडि भागिरहेको छु क्या अहिले रिसेन्टली म चाहिँ। होइन कन्टेन्ट बनाउनु त छँदैछ, बनाउने त्यो पनि बन्छ नै। अब Sunday I'm going towards destination, हामी एउटा भ्लग खिच्दैछौँ ट्राभल कन्टेन्ट होइन, त्यो त हुँदैछ, रुट हो नि त, त्यो त रुट त बिर्सिनु भएन नि, त्यो route I should never leave that क्या, किनभने त्यसले गरेर यहाँसम्म भइरहेछ नि त अहिले कामहरू होइन।
True, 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 true. हो,
सो त्यो हुँदै गर्छ, युट्युबबाट पनि आउँदै गर्छ पैसा, तर I'm thinking of bigger picture. यो
सही हो, सही हो, सही हो। नाइस, कस्तो इन्ट्रेस्टिङ चिजहरू भन्नुभयो। जस्तै अब फ्रिक्वेन्सी हेर्दा पनि अब भिडियोको कुरा गऱ्यौँ, ब्रोले लास्ट 4 मन्थदेखि अपलोड गर्नुभएको छैन।
मेरो 110 दिन भयो, 110 120 दिन होला,
हेमन्त ब्रोको कति चाहिँ कति 110 दिन भइसक्यो। ओ my God.
4 months भयो।
4 मन्थ्सै भयो, त्यही भयो, सेम सेम।
Okay, भनेपछि ओके, जस्तै me also as a creator मैले चाहिँ क्रिएट गरिराख्नुपर्छ भन्ने मन लाग्छ, किनकि मेरो सस्टेनेबिलिटी चाहिँ त्यहीँबाट आइरहेछ नि त। सो ब्रोलाई हेर्दाखेरि because अघि कुरा गर्दाखेरि टिभीसीदेखि लिएर यताउताहरू बनाइरहनु भएको छ, I think you're busy on that, त्यो चिजले पनि फाइनेन्सियल्ली अहिले सस्टेन गरेर होला। तर ब्रो एज अ क्रिएटर चाहिँ जस्तै सस्टेन गर्नको लागि मेबी इन्टरनेसनल अडियन्स भएको कारणले गर्दाखेरि नै हेल्प गरे हो कि के होला यो चाहिँ?
I think that's a huge part होइन।
Okay, okay,
although म फेरि मेरो टिम भनेको it's my wife and I होइन, हामी दुईजना हो। अनि फर म चाहिँ I have always been, म एक्लै बसेर काम गर्छु हुन्छ नि, म सकेसम्म I do everything by myself. अनि whereas my wife like उसको चाहिँ लाइक उसको skills are like completely different set of skills, while she also does like film and edit as well. अनि I think त्यो मेरो अब प्रोजेक्टहरू पहिल्यैदेखि पनि सबै एक्लै नै गरेर भएर I would do हुन्छ नि, त्यही अब चार पाँचजनाको ले गर्ने नर्मली गर्ने प्रोजेक्ट गऱ्यो, बट then I चार पाँचजनाले whatever they would make मैले एक्लैले बनाउँथेँ नि त बनाउनु त। अनि that gave me हुन्छ नि रादर देन अनि and it's been the same युट्युबमा पनि रिटर्न्स स्पेसली लास्ट 2 इयर्समा have been so good that त्यो 3-4 महिना ग्याप छोडेर पनि I mean I'm sure like त्यो अब हसल गरिरहेको छु भने पनि अझ ग्रोथ पनि हुन्छ होला। But then it's also about अहिले रिसेन्टली नहालेको कारण चाहिँ it's because we been travelling Nepal बाहिर एकदमै धेरै, अनि we just अब त्यही हो त्यो हाम्रो we trying to make that
Transition?
transition is like transition into also putting out बाहिरको कन्टेन्ट नै पनि, which is tricky हुन्छ नि, because हाम्रो एकदम स्पेसिफिक कन्टेन्ट हेर्ने हुन्छ होइन।
Yes.
अनि so there has to be some अब strategy towards it or maybe not, यतिकै झ्यामझुम गऱ्यो भने पनि चल्ला या नचल्ला who knows होइन। त we just trying to be more like strategic about it. तर त्यही लाइक you said त्यो युट्युब रेभेन्यूले नै मोस्टली युट्युब रेभेन्यूले नै has been like allowed us to not just do this, even like अरू कुरामा इन्भेस्ट गर्न पनि युट्युब रेभेन्यूले हेल्प गरिरहेछ, which is
तर त्यो भने बबाल हो फेरि, किनभने कोहीसँग डिपेन्ड हुनु पर्दैन क्या त्यो भएपछि बबाल हो
True,
त्यो चाहिँ
क्या त्यो।
true, true.
That's very good क्या। आफूले कन्टेन्ट गर्ने, आफै गरिदिने, आफ्नै आउँछ, आफूसँगै गर्ने, अरू कसैको टेन्सन पनि भएन, डेडलाइन्स पनि भएन, डेलिभरेबल्स पनि भएन होइन।
भएन राइट।
त्यही भएर त्यो अलिकति it's amazing.
So कस्तो यहाँ ठ्याक्क कस्तो गुड त्यो क्लियर त्यो दुईजना एक्सट्रिमसँग बसेर कुरा गरिरहेको जस्तो लागिरहेको छ ब्रो, ट्याक्क जेन मोडमा छ होइन, सबै युट्युबबाट भइरहेछ एभ्रिथिङ, यता चाहिँ full hustle mode, entrepreneurial mindset खालको चिजहरू भइरहेछ होइन। सो यो आर्ट र यो अन्टरप्रेनरसिप, जस्तै आर्ट र यता चाहिँ अन्टरप्रेनरसिप देखिरहेको छु, आर्ट अफकोर्स छ यता पनि, यहाँ चाहिँ मजाले अलिकति अन्टरप्रेनरसिप हाबी भइरहेछ नि त होइन।
हो हो।
सो के हो खास यो आर्ट र अन्टरप्रेनरसिपको ब्यालेन्स चाहिँ के हो?
होइन, मेरो चाहिँ यस्तो छ क्या, यस्तो हो अब म I might not travel after 10 years maybe होइन।
What do you think?
मैले भनेको नेपाल एथ वन्डर चाहिँ म मरिसकेपछि पनि भोलिको दिनमा लेगेसी मेन्टेन होस् क्या होइन। फ्रम अल this भनौँ न, भोलिको दिनमा पनि म भए पनि नभए पनि अरू कोही आउँछ, अरू कसैले चलाउँछ भने पनि it has to stick there as a brand क्या। मेरो लागि चाहिँ त्यही हो लाइफमा मेरो गोल क्या। भनेको म मरिसकेपछि पनि it has to be there, जसले चाहिँ नेपालको अथवा कन्टेन्ट प्रडक्सन गर्छ, नेपाललाई प्रमोट गर्छ होला, भोलिको दिनमा प्याकेज सेल गर्छ होला, अथवा कन्टेन्ट बनाउँछ होला ब्रान्ड्सको लागि। So it has to be there even म यो वर्ल्डमा छैन अरे। सो त्यति बेलादेखि हुनु पऱ्यो क्या। So that what I think क्या। अनि भोलिको दिनमा म बिना पनि सबै कुरा चल्नुपर्छ र यसलाई चाहिँ ठिक छ, अघि भने जस्तै कन्टेन्ट क्रिएसनलाई आफ्नो करियरमा बदल्ने भन्ने कुरा भएको छ नि यसमा हाम्रो होइन। सो कन्टेन्ट क्रिएसन गर्दै गइसकेपछि it has to एउटा पोइन्टमा it has to work like a business पनि नि त होइन, किनभने सस्टेन हुनु पऱ्यो नि त भोलिको दिनमा, सबैजना टिम होला, सबैजना हुनु पऱ्यो।
Yes, yes.
अनि it has to work like a company भोलिको दिनमा, जसले चाहिँ प्रपर काम पनि गर्छ। ठिक छ, पुरै पुरै बिजनेस माइन्डेड मात्रै होइन होइन, ठिक छ, हामी डकुमेन्ट्रिज पनि गर्छौँ, हामी ट्राभल भ्लग गर्छौँ, we are shifting towards documentary, बिस्तारै ट्राभल भ्लग हुँदै गर्छ, त्यसपछि डकुमेन्ट्री पनि गर्छौँ हामी, टिभी सिरिज पनि गर्छौँ हामी, इन्फ्लुएन्सिङ काम पनि गर्छौँ, तर it has to work like a business, त्यसरी नै ग्रोथ होस् भन्ने मेरो अब त्यो त मेरो सोच हो। अब बिस्तारै त गर्नुपर्छ त्यसलाई, किनभने सधैँ हसल गरिराखेर मै हिँडेर सक्दिनँ नि त होइन।
True.
सक्छु होला आफ्टर 10 इयर्स पनि, तर कति कुराहरू त सोच्नु पऱ्यो नि त, अझ ब्रोडर देन that भन्ने कुरा हो क्या मेरो चाहिँ। त्यसलाई मैले सिफ्टिङ गरिरहेको छु क्या धेरै कुरा क्या। It started with the page, अहिले it has become a brand name. अब coming to the films part, फिल्म्सले documentary खिच्छ, टिभी पनि खिच्छ, ओबिसी पनि खिच्छ, जे पनि खिच्छ, अनि भोलिको दिनमा प्याकेज पनि भइहाल्यो भनेको यसरी नै started from page to that हो नि त। It has to work like a business नि त। सो त्यसरी हो क्या मेरो चाहिँ, त्यो त्यसरी नै ग्रो हुनुपर्छ भन्ने हो क्या मेरो एज अ भनौँ न अन्टरप्रेनरतिरै कुरा अलिकति सिफ्ट गर्ने कुरा, not just जस्तै मिस्टर बिस्टले पनि आफ्नो च्यानल छ, तर he has open lot of त्यो क्या बाहिरको अभिन्युज क्या गरिरहेको छ नि त, उसले सिफ्ट गरिरहेको छ नि त धेरै कुरा।
Oh.
सो त्यसरी नै प्लान हो क्या त्यो, होइन?
ओके।
अब जे कुरामा आफ्नो इर्द गिर्दमा पैसा बनाउने हो क्या, जे कुरामा आफू बबाल छ नि होइन, भनेको कन्टेन्ट क्रिएसनमा छ भने त्यसको इर्द गिर्दमा पैसा कमाउनु पऱ्यो क्या, त्यसको इर्द गिर्दमा बिजनेस हुनु पऱ्यो क्या। जस्तै ट्राभलको कुरामा ट्राभल प्याकेज बेचेर हुन्छ कि, अब हामी यति ट्राभल गर्छौँ कि गाडीको एड बनाएर हुन्छ कि, भनेको आफ्नो गर्ने मेन त छँदैछ, तर त्यसको वरिपरि के छ त कमाउनु मिल्ने, गर्न मिल्ने, काम गर्न मिल्ने त्यो हुनु पऱ्यो नि त। सो सर्कल वरिपरि हेर्नु पऱ्यो कि आफ्नो एक्सपर्टिजमा के। जस्तै इक्जाम्पल सन्जोग दाईको इक्जाम्पल हो क्या, सन्जोग दाईले आफ्नो बारेमा भन्छ नि त, त्यो ओभरअल उसको बारेमा भन्छ, he created business out of it नि त, त्यो सर्कलमा
हो।
छ नि। सो त्यसरी हुनु पऱ्यो कि आफ्नो आफू के बेस्ट गर्छ त्यसको वरिपरिबाट पैसा कसरी कमाउने चाहिँ त्यो एउटा खोज्नुपर्छ क्या। त्यसमै म पनि लागिरहेको छु, मैले पनि कमाइसकेको छैन होइन, I'm thinking of it बिस्तारै। अब गर्नलाई त धेरै छ, तर we have to go step one step at time, झ्याप्प पनि गर्ने होइन, बिस्तारै बिस्तारै हेरेर।
Okay, how do you look at it यही क्वेसनलाई, आर्ट र अन्टरप्रेनरसिप, art र Entrepreneurship.
क्वेसन एक्ज्याक्टली के थियो ब्रोको? Okay, art. So it's like त्यही हो, like it's same, like different sides of the same coin definitely होइन। तर I'm probably like 80% an artist and 20% an entrepreneur होइन। मैले लाइक अब त्यो नम्बर जान्न त अभियसली हुन्छ, it might even change, but purely like I've said, like I'm an artist. तर having said that, I think I don't like म त्यो अन्टरप्रेन्यर साइडलाई पनि I do not disregard होइन। इभन अब यो in terms of so analytics, YouTube एनालिटिक्सको मात्रै I've read like books about like how the YouTube analytics, like I've read tons of books, reread books about how the analytics works होइन। अनि झन् अब चेन्ज भइराख्ने कुरा पनि त हो नि त होइन। So if there is even analytics पनि अब डेटा त there is so much data out there होइन, that if YouTube is giving you that data, why not make use of it भन्ने हिसाबले नै पनि like I try to like हामी दुवैजना बसेर there are times we just like crunch data and see, I mean, numbers are all not always the end all of any story, तर if you can use that, why not भन्ने हिसाबले युज गरेर हुन्छौँ। But I don't know, like I do like I feel like I've been very fortunate in terms of हुन्छ नि being like have getting to focus more on being an artist and making good money. तर like I said, like I've the amount of work that I put in, त्यो there have been times like हुन्छ नि अहिले अब झन् now that मैले एक्लै काम गरेको भएर मात्रै पनि अब पहिला 3 वर्ष अगाडि मलाई भनौँ न ल वाटएभर मेरो आउटपुट 12 महिनाको आउटपुट जे हुन्थ्यो होला, I can easily do that in like 3 months न हुन्छ नि त्यही आउटपुट नै होइन, which it just adds up. त्यो compounding does not just always apply to money होइन, लाइक स्किल त्यो कम्पाउन्ड हुँदै गएपछि you just see that like अब अन the monetization side पनि it does reflect. Yeah.
So त्यही you're mostly an artist अलि।
Yes, मलाई अनेस्टली भन्ने हो भने I do not, unless until and unless I really like कोही collaborator like that I really want to work with, like 90% of the time कोही आयो भने पनि I just say no.
जस्तै तपाईँले नाइकनसँग कोलाबरेट गर्नुभयो, गरी पनि रहनु भएको छ क्यारे होइन? So how does that work? तपाईँले इङ्ग्लिस ल्याङ्ग्वेजमा भिडियोज बनाउन थालेर नै नाइकनसँग कोलाबोरेसन अपर्च्युनिटी आएको हो कि अथवा अरू केही चिजहरू पनि छ, अरू भेरिएबल्सहरू पनि छ?
I don't know इङ्ग्लिसमै बना भएर हो कि होइन चाहिँ। सो it's मेरो लाइक मेरो करियर प्रोग्रेसन चाहिँ has been like when I मलाई एउटा पर्टिकुलर म I'm very clear about what I want होइन, लाइक एकदम like there is a lot of clarity, but then again कुनै पनि कुरा सोचेको जस्तो त कहिल्यै हुँदैन नि त। So it's adapt, like how clear are you about एउटा particular goal and how much can you adapt to get there होइन। अनि त्योभन्दा पनि I think specially as an artist or entrepreneur, the most important thing is like whether you give up or not होइन। Like at the end of the day, I think you just need to have the balls to take that risk and follow up with like what you're trying to do. त्यो आफ्नो भिजनमा एउटा फेथ हुन पऱ्यो and you need to keep working it. अनि अब त्यो हुन्छ नि, so I love using this analogy. अब राति 200 किलोमिटर राति ड्राइभ गर्नु छ अरे होइन, अनि राति अन्धकारमा त केही देख्दैन, बट then हेडलाइटले त It shows you next 20 meters त देखिरहेको छ नि त, होइन? अनि त्यो 200 kilometers you travel just on the basis of seeing the अगाडिको 20 मिटर मात्रै हेरेर 200 किलोमिटर ट्राभल गरिरहेको छ नि त।
Too good.
And that's how I
है है।
दामी।
approach मेरो all my goals as well. It's like, what is the next best step that I can take in order to get there? कति मेरो like there most of the time मेरो करियरमा that has like हुन्छ नि, events that have really like changed my career like to a certain like त्यो लेभल अप भएको चाहिँ हेज अलवेज बिन मेरो decision making doesn't make a lot of sense हुन्छ नि। सोच्दाखेरि चाहिँ मलाई यो गर्न मन छ, तर अब लजिकली कसरी गर्ने भन्दाखेरि there is no answer to it, but I will follow up. अनि त्यही हो, like it just comes down to what's the next best step that I can take. अनि it somehow just works out, things just work. अनि and then there are times it doesn't work out, I think, and when those त्यो जुन चाहिँ पर्सभिरेन्स हुनुपर्छ भने नि, मोस्ट पिपल चाहिँ will give up when that one or two thing doesn't work out. मलाई चाहिँ त्यो ज्यान दिएर केही काम गरेको छ, if it doesn't work out, doesn't work out. म I'm already, मलाई नेक्स्ट के गर्नु छ भनेर I'm already busy thinking about it. So त्यो just like move, just like plowing ahead होइन, एट the same time. तर त्यही हो, like I wanna do things like मलाई मेरो पर्सनालिटीले जे सुट गर्छ, I try to make it happen that way.
Okay okay okay.
And it's त्यो भन्दाखेरि it's hard to हुन्छ नि, त्यो एक्सपिरियन्स वाइज र त्यो एक्ज्याक्टली भन्न पर्दा it doesn't work out. तर सो let me अघि मैले भनेको एउटा इक्जाम्पल दिन्छु है त। So when I was freelancing, there was a point where like I used to work with different ऊ, अनि त्यो there is this like Swiss organization that I work with. उनीहरूसित चाहिँ मलाई एकदमै लाइक काम गर्न पनि एकदम मनपर्ने, अनि even in terms of payment they never like negotiated हुन्छ नि, मलाई यो कामको लागि यति पर्छ भने नि, like they'll just like go through with it. अनि उनीहरूसित चाहिँ म लाइक इनिसियली फोटोग्राफी प्रोजेक्ट गरिरहेको थिएँ, अनि then I started doing like videos with them along with like other organizations as well. अनि उनीहरूसित चाहिँ मलाई किन हो, अरूसित भन्दा उनीहरूसितै काम गर्न मन पर्थ्यो कि। अनि इन्डिभिजुअल प्रोजेक्ट बेसिस गरिरहेको थिएँ, लाइक हुन्छ नि एक महिनाको वाटएभर। अनि एउटा पोइन्टमा चाहिँ मलाई अरूसित काम गर्नुभन्दा पनि उनीहरूसितै काम गर्नु छ, तर I want long term project चाहिँ मलाई उनीहरूसित गर्न मन लाग्यो। So how do I do that भन्ने मेरो दिमागमा थियो होइन। अनि at the same time so उनीहरू चाहिँ अनि they're based in Switzerland, अनि उनीहरूको मेन अफिस चाहिँ बेस्ड इन स्विजरल्यान्ड, अनि उनीहरूसितै स्विस अफिससितै I used to like communicate. अनि म like one of the reasons I try to avoid working with Nepali clients is उनीहरूसितै clarity हुँदैन कि, त्यो lack of clarity. And I think also I don't know के हो है, I don't know, maybe it's the culture, but it's so hard, त्यो it's hard to make them understand the value of what you giving them होइन। अनि बरु त्यसको सट्टा म like I rather like go to people who will understand the value that I'm giving to. अनि उनीहरूसित सो त्यो उ थियो। अनि एउटा पोइन्टमा चाहिँ मलाई अनि लाइक मलाई I do travel, म अरू यहाँ प्रोजेक्ट गरेर पनि I used to like travel बाहिर म एकदम फ्रिक्वेन्टली। अनि the main reason I travel is even more than हुन्छ नि seeing a new place or like what not, like there is nothing that educates a man or like a woman like traveling to a new place, especially if it's so different from where you're from. अनि त्यो हिसाबले पनि I try to make a point to travel to a new place as much as I can. अनि त्यति बेला चाहिँ मलाई युरोप जान मन थियो कि होइन, युरोप कहिले नआएको, युरोप एकदम जान मन। अनि युएसको मेरो युरोपियन साथीहरू पनि टन्नै छन चाहिँ थिए। अनि so I wanted to get this project. अनि युरोप जान पऱ्यो भने चाहिँ I would have to use like मसित भएको सब पैसा युज गर्नु पऱ्यो। Once I come back I will not have like मसित मेरो केही पनि पैसा बाँकी हुँदैन, जे त्यो सब टिकट सिकेटमा किन like I use everything. But then मेरो दिमागमा चाहिँ I'm gonna go travel through Europe होइन, which is already an end हुन्छ नि इन लाइक मलाई त that's taking photos and ऊ is itself and not, it's not a means to an end के, that itself is an end. अनि म जान्छु, but then I'm also gonna try to figure out यिनीहरूसित अब I don't know एउटा लङ्गर कन्ट्र्याक्ट गर्ने हो कि के गर्ने हो भन्ने थियो होइन। अनि सो एउटा पोइन्टमा चाहिँ that saint मलाई एउटा फोटो यहीँ नेपालमा चाहिँ एउटा फोटोग्राफी स्टिल उसमा असाइनमेन्टमा चाहिँ उनीहरूको एउटा स्विस डिओपी डाइरेक्टर अफ फोटोग्राफीसित मलाई पठाएको थियो कि, ऊ चाहिँ साइमन हुबर भन्ने। अनि उसले चाहिँ his made युरोपमा लाइक आउडी, कोका कोला, फिफाहरूको एडहरू बनाएको छ कि उसले चाहिँ। अनि उसको वाइफ चाहिँ used to work with this organization. अनि ऊ कहिलेकाहीँ चाहिँ नेपालमा उनीहरूको मेन भिडियोहरू बनाउनु पर्दा he used to come. अनि एउटा पोइन्टमा चाहिँ युल गेट टु लर्न, उसित सिक्न पनि पाउँछौ, अनि सँगै गर तिमी चाहिँ स्टिल्स गर, उसले चाहिँ भिडियो बनाउँछ भनेर like maybe we travel like 3-4 दिन उसित सँगै ट्राभल गरेको थिएँ। अनि there was so much I got to learn from him as well. अनि त्यहाँ जाने प्लान बनाउन चाहिँ मैले I just साइमनलाई मेसेज पठाएँ होइन। So this is like just an example of I think any entrepreneurial or artistic उसमा there is no particular path, you just have to have that हुन्छ नि, you just need to take action and things will work out भन्ने एउटा example which I firmly believe in as well होइन। अनि उसले मेसेज पठायो, अनि मैले ए साइमन म चाहिँ like I'm planning to come to Switzerland, अनि maybe we should meet up for coffee भनेर ब्रोलाई मैले मेसेज पठाएँ होइन। अनि then he replies to me a few days back saying hey like म चाहिँ I think he was travelling to Zimbabwe त्यति बेला कुन चाहिँ डेटमा, अनि यो यो दिनमा चाहिँ I'm gonna be in ऊ चाहिँ सो यो अफिस पनि this based in burn, अनि ऊ पनि he's from Bern as well. अनि उसले चाहिँ यो यो डेटमा आइस भने चाहिँ मेरै घरमा बस, अनि तँलाई if you need म I will also send you a त्यो इन्भिटेसन, स्विस ऊबाट इन्भिटेसन आउँछ, तँलाई भिजा अप्लाई गर्न पनि सजिलो हुन्छ भने होइन। ओके पर्फेक्ट हुन्छ नि। अनि एउटा पोइन्टमा चाहिँ मेरो दिमागमा चाहिँ लाइक म आउँछु अनि I ask him to set up a meeting यता अफिसमा चाहिँ विथ this guys भन्ने थियो। अनि मेरो दिमागमा it was at the back of my head. अनि फेरि अलि दिनपछि साइमनले नै मलाई फेरि मेसेज गर्यो क्या होइन। अनि साइमनको मेसेजमा हे तेरो like have your dates been fixed, the guys at Fairmet have been wanting to meet you, अनि मिल्छ भने I set up a meeting with them भनेर बिफोर मैले भन्नु अगाडि नै उसैले मेसेज पठाएर त्यहाँ मेसेज गरेँ होइन। अनि त्यो again like perfect, like that's what I wanted होइन। अनि सो I go there, म initially I flew to Italy, अनि त्यहाँबाट उनीहरूको त्यो डेट त्यो फिक्स गरेको बेलामा I went त्यहाँ बर्नमा गएँ, अनि 2 दिन उसको घरमा बसेँ, मिटिङ्स ऊहरू गऱ्यो। अनि त्यहीँको त्यहीँ उसले he was like all the video work that needs to be get done, म आफै पनि बिजी छु, नेपालमा हुने जति सबै काम he can handle it भनेर त्यहीँको त्यहीँ I got like 1 वर्षको कन्ट्र्याक्ट त्यहीँ साइन हानेर म 3 हप्ता युरोप घुमेर फिर्ता आयो कि होइन। अनि that was त्यति बेलासम्मको that was the biggest contract that I had had, and I had the full flexibility of all I need to do was वर्षभरिको दिनमा उनीहरूको अल the different places नेपालभरिमा उनीहरूको प्रोजेक्ट छ, एकचोटि चाहिँ फोटो खिच्न जाने, एकचोटि भिडियो बनाउन जाने, वर्षभरिमा जहिले जसले जान मन छ you just let us know, and that was it. अनि even so when YouTube started उनीहरूसितै बढी काम गरिरहेको थिएँ। अनि अल्दो अहिले चाहिँ I've freelance I haven't done as much as I used to, just because they have YouTube revenue is working out. But then like I said अहिले ब्रोले भने जस्तै you cannot just focus on, you can put all your eggs in one basket भने जस्तै त्यो रेभेन्यू चाहिँ we are like using it in other places as well, just because we been fortunate enough to have that extra revenue to do other stuff with.
So यो कस्तो इन्ट्रेस्टिङ चिज। मेरो अर्को क्वेसन चाहिँ यो तपाईँहरू दुवैजनाले ट्राभल डेस्टिनेसन चाहिँ कसरी प्लान गर्नुहुन्छ अनि स्पेसल्ली हेमन्त ब्रोलाई चाहिँ ब्रान्डहरूलाई कोलाबोरेसनको लागि कसरी अप्रोच गर्नुहुन्छ, के हो त प्रोसेस?
अब यो स्टार्टिङदेखि कुरा गरौँ न है। 2016-17 2 वर्ष मैले म्याक्स मिडिया भन्ने एजेन्सीमा काम गरेँ है। I used to work that time. अनि त्यति बेला बल्ल रियलाइज भयो क्या ब्रो, सबै कुरा एड रहेछ भनेर। भनेको टिभीमा हामी जति बेला हेर्थ्यौँ, पहिला पहिला धेरै सिरियल्सहरू हेर्थ्यौँ, बिचबिचमा जब केही प्ले हुन्थ्यो नि त्यो एड रहेछ क्या, थाहा थिएन क्या मलाई, अनेस्टली भनेर 2016सम्म थाहा थिएन कि मलाई।
ओके। अँ।
पछि I came to realise कि हरेक कुरा एड रहेछ। अहिले चाहिँ म एडभन्दा केही देख्दिनँ क्या, मुभीमा पनि एउटा कुनै सिनमा पार्टिकुलर केही छ भने प्रडक्ट प्लेसमेन्ट देख्छु क्या मैले अहिले।
प्रडक्ट।
हरेक मेरो आँखाले एड मात्रै देख्छ क्या अहिले, Trust me क्या, यसले यसरी टेम्पोसँग काम गरेर रहेछ यो फिल्ममा भनेर हेर्छु क्या म त्यसरी।
Nice.
त्यो एउटा त्यो छ क्या अहिले, त्यो अरूले त्यस्तो हेर्दैन रहेछ फेरि त्यो।
No. No.
म चाहिँ यति इन्टु एड्स भइसकेँ कि त्यो भयो क्या। अनि त्यति बेला त्यहाँ काम गरेँ, I learn a lot about how ads work, किनभने एड के हो नि त, त्यो हाम्रो एजेन्सी, एड एजेन्सी हो नि त।
हो हो।
So they do the release गर्छ उहाँहरूले, अनि त्यसपछि अब अरू मिडिया रिलिज भयो, प्रडक्सनहरू गर्ने त्यस्तो त्यस्तो होइन। अनि त्यहाँबाट थाहा भयो कि एड्स कसरी हुन्छ र अब एड लिनलाई के गर्नुपर्ने रहेछ भन्ने त्यहाँबाट सिकेँ हो कि मैले। जस्तै अब क्लाइन्ट्सलाई के चाहिन्छ, कसरी चाहिँ गर्दाखेरि चाहिँ क्लाइन्ट्सले अग्री गर्ला होइन। सो त्यो सबै कुराहरू त्यहाँबाट बुझेँ क्या। अनि पैसा सेभ गरेको थिएँ आफूले होइन, त्यो सेभ गरेको पैसाले नै we created भनौँ न त्यो म्याड हनी हन्टर्सको त्यति बेला डकुमेन्ट्री हामीले First video हो क्या हाम्रो।
First video.
त्यहाँ दाइले पनि कमेन्ट गरेको छ, सिसन दाइले कमेन्ट गरिरहेको छ क्या, "Glad to see you guys" भनेर, होइन।
कसले? दाइले? ए,
सो त्यति बेला 2018को 17को कुरा होला होइन।
सही सही सही।
सो त्यसरी सुरु सुरु गरेको थिएँ त्यति बेला। अनि त्यति बेला मिडियाहरू चिन्थ्यो क्या मैले, अनलाइन खबर, कान्तिपुर, अल these medias, किनभने मैले चाहिँ डिरेक्ट डिजिटल एक्जिक्युटिभ भएर हेर्थेँ क्या सबै जति पनि प्रेस रिलिजेसहरू थियो, सबै मिडियाजहरूलाई पास अन गर्ने, एड्सहरू पास अन गर्ने गर्थेँ कि मैले। अनि स्टार्टिङ चाहिँ अब जस्तै they help us क्या, जस्तै त्यो भिडियो चाहिँ आर्टिकल जस्तो बनाएर, जस्तै भिरमौरीको मह भनेर they wrote an article। अनि टक्क हाम्रो experience about how we did that, कहाँ कहाँ छ, कसरी बस्ती बसाएको छ, सबै कुरा लाइक अ स्टोरी। अनि बिचमा चाहिँ they placed our video क्या, बिचमा राखेको थियो क्या। अनि त्यो बिचमा राखेपछि, अनलाइन खबरले राखेपछि त्यति बेला सो
ह्युज थिङ नि त्यतिखेर।
राम्रो भयो त। भ्युज, सब्सक्राइबर बढेन तर भ्युज आयो भनौँ न, भ्युज राम्रो आयो त्यति बेला। अनलाइन खबर, कान्तिपुर, बाह्रखरी, सेतोपाटी, रातोपाटी, सो उहाँहरूले गर्नुभयो त्यति बेला। अनि अब त्यो त गरेँ, अब जागिर छोडिसकेको छ, पैसा सकिसक्यो, अब के गर्ने त? अब हुन्छ नि, अब ट्राभल गर्नलाई कि बाइक चाहिन्छ कि गाडी चाहिन्छ कि फ्लाइट टिकट चाहिन्छ, होइन? ट्राभल गर्न त चाहियो नि त केही। अनि सुरुको फर्स्ट ब्रान्ड वाज होन्डा। त्यति बेला with all the money, saved मनीले I went to all these two wheelers, होइन। हरेक टु विलर्ससँग मैले कुरा गरेँ तर कोहीसँग पनि डिल बनेन। अनि होन्डाले चाहिँ they agreed to a deal अनि they are still working with us after 7 years of भनौँ स्टार्टिङ, होइन। किनभने त्यो यतिवटा प्रडक्ट चेन्ज भइसक्यो नि त्यहाँदेखि।
सही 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 सही
होन्डाको पहिला अफ रोड बाइक थियो होला, त्यसपछि स्कुटर थियो होला, त्यसपछि अर्को बाइक थियो होला, त्यसपछि अर्को बाइक आयो। So through the phases of भनौँ न त्यो प्रमोसनमा।
एकदम।
I think अहिले त नेपाल अर्थ वन्डरको भिडियो देख्यो भने पनि हन्डा पनि अटोमेटिकली आउँछ कि
यस, दिमागमै आउँछ।
भन्छ क्या, मान्छेले पनि भन्छ, तपाईँले यो होन्डा बाइकलाई यहाँ लिएर गयो भने त भन्छ क्या।
True
सो त्यो उहाँहरूको लागि पनि it's a very good, होइन।
true, very true.
So त्यो भनेको इयर्समा बनाएको इमेज हो नि त, होन्डाको स्कुटर्सलाई लिएर अथवा होन्डाको बाइकलाई लिएर गरिरहेको हो नि त त्यो कुरा, होइन। सो त्यति बेला चाहिँ अब भनौँ न स्टार्टिङमा म तपाईँको लागि यो गरिदिन सक्छु, हाम्रोमा चाहिँ यसरी भिडियो प्ले हुन्छ र यसरी चाहिँ तपाईँको प्लेसमेन्ट यहाँ गरिदिन सक्छु है हामीले, and I can give a testimonial video about what I felt कि मैले त्यो बाइकलाई त्यहाँदेखि त्यहाँसम्म पुऱ्याएँ भनौँ न। अब 2017मा त अब इन्फ्लुएन्सर्सहरू नै थिएन क्या त्यस्तो कोही। त्यति बेला to get a brand deal was like epic shit क्या ब्रो। अहिले अलिकति भ्युज आएपछि अथवा त्यो भइसकेपछि ब्रान्डले अप्रोच गर्छ क्या, "Can you promote my product" भनेर।
True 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 true, very true.
त्यति बेला थिएन क्या त्यो प्रमोसन गराउने, ट्राभलसँग गएर मिलाएर गराउने थिएन क्या त्यति बेला।
थिएन।
यति गाह्रो भएको थियो क्या त्यो डिल्सहरू ल्याउनलाई क्या त्यति बेला। अहिले त जसले अप्रोच गरे पनि यसले यो गरिरहेको छ, let's do it. Suppose होन्डाले एउटा इन्फ्लुएन्सरसँग काम गरिरहेको छ भने टिभीएसले सेम अर्को इन्फ्लुएन्सर्स, सेम त्यो कम्पिटिसनवाला इन्फ्लुएन्सरलाई अर्को कुनै ब्रान्डले दिन्छ क्या काम, किनभने this guys are doing this, let's do this भनेर भइरहेको हुन्छ क्या त्यो काम। सो त्यति बेला it was too difficult क्या, 2017तिर it was very very difficult to get those brand deals. ल्याउनलाई चाहिँ क्ल्यारिटी हुनुपर्छ, हामी के गरिरहेछौँ ब्रान्डको लागि, भ्याल्यु कसरी दिइरहेछौँ। कतिवटा भ्याल्यु चाहिँ मैले भिडियो बनाएर मैले लोमान्थाङ सेरेस 3 भन्ने गाडीमा लिएर गएर गर्दाखेरि डिरेक्टली सेरेस 3 बिकेन क्या। 60 लाखको गाडी हो क्या ब्रो, बिक्दैन नि त एउटा भिडियोले, मेरो भिडियोले बिक्दैन नि त, कहाँ बिक्छ? तर मेरो भिडियोले के के इन्फ्लुएन्स गरायो भने यतिको पावर छ गाडीमा भन्ने इन्फ्लुएन्स गरायो नि त। So sometimes it is not just directly about converting यो, it is not about यो अहिलेको जुन, म त बुझ्दा नि बुझ्दैन टर्म, अहिलेको जुन लिङ्क क्लिक गरेपछि हाम्रो एफिलिएट मार्केटिङ भन्छ नि जुन, सो जुन पैसा आउने, सो त्यो त म बुझ्दा नि बुझ्दैन।
True true true. Yes.
नेपालमा चाहिँ कोहीसँग त्यत्रो पावरै छैन कि जसले गर्दाखेरि एफिलिएट मार्केटिङमा बवाल गरेर, जस्तै मिस्टर बिस्टले एउटा केही राख्छ अथवा एमकेबिएचडीले एउटा केही राख्छ भने उसको 2 मिनटमा सोल्ड आउट हुन्छ क्या एमाजोनमा।
True
so नेपालमा चाहिँ कसरी सक्छ जस्तो लाग्दैन क्या एफिलिएट मार्केटिङ।
नेपालमा
सो मलाई कसैले एफिलिएट मार्केटिङ गरौँ, म लिङ्क राखिदिनु, मेरो बेचेपछि गरौँ, म I directly say no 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 to that क्या, म गर्दिनँ भन्छु सिधै क्या। मेरो काम भनेको ट्राभलमा तेरो गाडीलाई अथवा के कुनै प्रडक्टलाई चाहिँ कसरी कुन वेमा प्लेस गराउँछु जसले गर्दाखेरि चाहिँ हाम्रो पनि त्यति धेरै यसले पुस गरिरहेछ नदेखोस् र तपाईँहरूलाई पनि एउटा टक्क ब्रान्ड रेकग्निसन र इमेज चाहिँ राम्रो बनोस् भनेको।
true.
मलाई कुनै रक्सीलाई बोकाएर 6 दिन ट्रेक गराएर फोक्सुन्डोको माथि टपमा गएर फोटो खिचाइरहेको छु भने त्यो हेरौँ न, जर्नी अफ पोर्टर्सले त्यत्रो बोकिरहेछ अथवा हामीले बोकिरहेछौँ। तपाईँको काठमाडौँको प्रडक्ट फोक्सुन्डोको हिमालमाथि गएर तपाईँले पाइरहनु भएको छ क्या कन्टेन्ट
Yes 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 yes, very true.
हो नि। So that is not easy काठमाडौँमै बसेर गर्नुभन्दा it's way too difficult नि त। तर फोक्सुन्डो किन भन्दाखेरि सपोज त्यो हिमालको अलिकति भनौँ न एउटा फिल, अब जस्तै यार्चा गुम्बा विस्कीसँग हामी काम गर्दा यार्चा गुम्बाको मेन ओरिजिन नै they bring Yarcha गुम्बाको त्यो hub from the Phoksundo region, किनभने त्यो एउटा डोल्पाको छ नि त, त्यो Vibe छ नि त, त्यो भनेको त्यसरी मिलाउनु पर्छ क्या त थिन लाइनमा होइन, जस्तै कन्टेन्टलाई पनि इफेक्ट नहोस्, अनि त्यसपछि उहाँहरूको पनि बुल्जाइ भन्छ नि त्यो ठ्याक्क त्यस्तो लागोस् क्या, ठ्याक्क उहाँहरूले के खोजिरहनु भएको छ होइन, त्यही नै चाहिन्छ क्या मेन चाहिँ।
Dolpo Dolpo. True, true.
अनि एडिसनल बेनिफिट्स भनेको चाहिँ what can you give to the clients भनेर जस्तै हामीले गऱ्यौँ भने चाहिँ हामीले not just भ्लगमा इन्टिग्रेसन मात्रै गर्दैनौँ, हामीले we give them a lot of contents to use. हाम्रो उहाँहरूको क्यालेन्डर, होन्डाको क्यालेन्डरमा अहिले हाम्रो फोटो छ, हामीले लोमान्थाङ लिएर गएको थियौँ ग्राजियालाई, होन्डा ग्राजियालाई 2021मा maybe. So we were the first ones to ever take दुईवटा ग्राजियालाई टु that 4660 मिटर्समा। So भनेको होइन, ठिक जसले पाए त्यसले स्कुटर लाँदैन थियो, तर it is all about the power we are showing, it is all about भनेको कतिको ड्युरेबिलिटी छ गाडीमा अथवा बाइकमा, अथवा तपाईँको यस्तो यो रिजनमा यो 4600 मिटर्समा जब जहाँ अक्सिजन हुँदैन त्यहाँ त्यसले 40को माइलेज दिइरहेछ भने ब्रो काठमाडौँमा त दिन्छ नि। So त्यो त एक्चुअल भनेको बाइक स्कुटरको एक्चुअल चेक गर्ने भनेको अथवा गाडीको चेक गर्ने भनेको त मोडल्सहरूलाई अगाडि राखेर फोटोसुट गराउने होइन क्या, त्यो पनि होला, तर एक्चुअलमा टेस्ट गर्नु पऱ्यो नि त।
Very true.
त्यो भनेको त नेपालकै रोडमा चलाएर हेर्नु पऱ्यो नि त, रेन्ज कति दिन्छ त अहिलेको इभीले, एक्चुअल रेन्ज भनेको त ट्राभल गरेर थाहा हुन्छ नि त।
True. Very true.
So त्यो कुराहरूलाई चाहिँ पोर्ट्रे गराउने हो क्या, ब्रान्डलाई कसरी चाहिँ बेस्ट भनौँ न आउट अफ it दिन सकिन्छ भनेर नै डिल ट्र्याक गर्ने हो क्या।
True.
अनि त्यसै बेला पैसा दिँदैन क्या सुरुमा, थोरैबाट सुरु गर्ने हो, बिस्तारै गर्ने हो नि त। पैसा दिएन भनेर भ्याट्ट छोड्या भयो।
Very true.
अहिले होन्डासँग 6 वर्ष 7 वर्षको रिलेसनसिप हुँदैन थियो होइन, अहिले स्टिल we working.
Exactly.
भोलिको दिनमा नयाँ केही बाइक आउँछ भने we always there on the number 1 list होइन, छ नि त हामी we are still working with them. So all these यही नै हो क्या मेन। मैले होन्डाको इक्जाम्पल दिएँ, there are other clients we have worked for so many years होइन।
True, true, true.
सो गिभ एन्ड टेक हुनुपर्छ होइन, उसले दिएको छ काम, अनि अहिलेको चाहिँ मैले के देख्छु भने काम आयो काम गरिदिने अनि सक्यो क्या भनेको त्यस्तो हुन्छ क्या। अहिलेको मैले देखिरहेको छु क्या कति मैले रिलेसन मेन्टेन हुँदैन।
त्यो रिलेसनसिप मेन्टेन
अनि आज भोलिको दिनमा अर्को डिरेक्ट कम्पिटिसन ब्रान्डले कुरा गऱ्यो भने पनि फेरि स्विच भइदिइहाल्ने, त्यो कुराहरू कति त्यो कुराहरू अलिकति त्यो छ क्या, अलिकति भनौँ न। अनि त्यो पनि मेन्टेन गर्नुपर्छ होइन, त्यो maintain गर्नुपर्छ।
Yes, इन्टिग्रिटीको कुरा हो।
अनि अलिकति प्यासनेटली बनाइदिनुपर्छ क्या। मैले चाहिँ अब स्कुटर लिएर गएँ भने पनि म चाहिँ प्यासनेटली नै गरिदिन्छु क्या, जस्तै झ्यापझुप खिच्ने भन्दा पनि अलिकति प्लानै खिचौँ न, प्रपरली खिचौँ न यार, अलिक राम्रै आइदिन्छ, राम्रै होस् न, राम्रो गरिदिउँ न भन्ने नै जहिले सोध्छु क्या। जुनसुकै ब्रान्डको पनि घाँसघुस सकाउने भन्दा पनि राम्रो गरौँ, राम्रो खिचिदिउँ, राम्रै होस् न, इम्प्रेसन्स राम्रै होस्, राम्रो जाओस् भनेर त्यो लाग्छ क्या मलाई चाहिँ।
ट्रु, सही हो। I totally agree. मैले यता सिसन दाईसँग काम गर्दाखेरि पनि क्लाइन्टको कम्युनिकेसन अनि डेलिभरेबल्सहरू सेट गर्ने काम मेरो हुन्थ्यो। अनि के दिने के गर्ने भन्ने चिज चाहिँ प्रपरली सेट गरिसकेपछि चाहिँ अब ब्रोले भने जस्तै भ्लगमा प्लेसमेन्ट अथवा भिडियोमा प्लेसमेन्ट मात्र नभइकन के बनाएर दिने त, एउटा 30 सेकेन्ड्सको डिजिटल मिडियाको लागि पोस्ट बनाएर दिने हो कि होइन, उनीहरूलाई त त्यो चिज बढी भ्यालुएबल हुन्छ नि त।
हो एक्ज्याक्टली, त्यो भनेको या एक्ज्याक्टली त्यो, किनभने त्यो बुस्ट गर्ने मेटेरियल हो क्या। सिजन दाइले तपाईँको फोन बोकिरहेछ अथवा हामीले बोकिरहेछौँ भने त्यसले मोर भ्यालु एड गर्छ क्या।
Yes, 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 very true.
उहाँहरूले आफै आफ्नो फोन राम्रो छ अथवा राम्रो छ भन्नुभन्दा पनि हामीले कहीँ लगेर एक्सपेरिमेन्ट गरेर चेक गरेर ब्याट्री चेक गरेर ल्याएको छौँ भने that makes more sense to the viewers नि त।
Yes, yes.
So त्यो कुराले इम्प्याक्ट पार्छ क्या। अनि उहाँहरूलाई त्यो मैले अघि भने क्यालेन्डरमा फोटोज होला, भोलिको दिनमा कुनै एड्समा प्रमोसन होला, सिनेमा हलमा प्लेसमेन्ट गर्ने होला। सो त्यसले भन्थ्यो क्या त्यो हाम्रो अश्नीर ग्रोभरले 5 करोडमा एड बनाएर सलमान खानसँग, तर 10 करोडको प्रमोसन गरेर क्या त्यो एडको, किनभने बनाउन 5 करोड रुपियाँ लाग्यो, बनाएर मात्रै भएन नि त, फाल्नु पऱ्यो नि, सबले देख्नु पऱ्यो नि इन्डियाले, त्यो फाल्नलाई 10 करोड रुपियाँ लाग्यो क्या।
Grover. Very true. True, true, true.
भनेको बनाएर दिइसकेको कन्टेन्टलाई पनि कसरी घुमाउने हो नि त, त्यो त क्लाइन्टले गर्छ नि त। So त्यो कुरा गर्नुपर्छ क्या, त्यही हो।
Very true. एकदम एकदम totally agreed on that. Bro के के छ, how do you plan your travel destination चाहिँ के बेसिसमा हुन्छ?
आफूलाई नेक्स्ट जता जान मन लागेको छ त्यही हो।
सिधै त्यही हो है? ओके।
अनि like there's very little planning. I mean अब कोही गएको छ भने like we will ask them like ए कस्तो छ त्यहाँ होइन, के छ भनेर, तर एकदमै मिनिमल प्लानिङ हुन्छ। And even what we do and what we shoot, जे भयो त्यही नै खिचिरहेको हो कि होइन। केही कुरा हुँदा हुँदै अब मिस भयो भने मिस भयो, I'm not gonna ask someone to फेरि त्यही गर अर नथिङ होइन। अनि अहिले चाहिँ कस्तो भइसक्यो भने just because I love using my camera so much, म अहिले पनि ब्यागमा क्यामेरा हालेर म जहिले पनि बोकिरहन्छु, it is become an extension of myself के हुन्छ। मेरो फाइभ सेन्सेस बाहेक camera is a different way for me to look and take in the world. अनि युजली के भएर हुन्छ नि, वेन हामी त्यो खिचिरहेको बेलामा आफैले थाहा हुँदैन कि कति बेला क्यामेरा निकालेर खिचेको कति बेर भइसकेको हुन्छ, रियलाइज पनि गरेर हुँदैन कि होइन। अनि त्यही हिसाबले नै पनि अब मान्छेहरूसितै कन्भर्सेसनहरू नै पनि कोही कोही खिचिरहेको हुन्छ, खिचिरहेको आफैले पनि याद हुँदैन, सो सटल होइन, द्याट त्यो जसले खिचिरहेको छ उसले नै पनि कति थाहा नै भएर हुन्न कि। सो it's very एकदमै त्यो प्रोसेस is very organic भनौँ न।
Okay.
There's अनि इभन एडिट गर्दाखेरि so when I come back यस्तो हुन्छ, सो ट्राभल गर्दै बेलामा अब खिचा हुन्छ नि त, there certain shirts खिचा हुन्छ, अनि अलरेडी दिमागमा चाहिँ ए यो सर्ट आफूलाई मन परेको सर्ट्सहरू त हुन्छ नि त, अनि म दिमागमा अलरेडी ट्राभलै गर्दाखेरि पनि दिमागमा एडिट गर्दै हिँडिरहेको हुन्छ कि होइन।
Okay.
अनि as soon as I go back home सिधै म त्यहाँ कलेक्ट गरेर म अब युजली चाहिँ अब यो स्पेसली ट्रेक्सहरूको चाहिँ जति फ्रेस हुँदाखेरि एडिट गऱ्यो the more authentic it's gonna be as well नि त, आफू बसिरहेको हुन्छ नि त। So usually when I come back बसेपछि I give or take भनौँ न, 10 दिनको ट्रेक छ भने 10 दिन नै भनौँ न होइन, 10 दिनको ट्रेक खिचा छ भने I more or less get editing done by in 10 days. तर 10 दिनमा I probably edit like 14 to 18 hours a day. म when I'm editing म युजली एकैचोटि म राति 6-7 बजे मात्रै खान्छु, बिहान उठेपछि सिधै कम्प्युटरमा बस्छु and I'm so into it. Like मलाई यति लाइक मेरो लागि चाहिँ एडिटिङ is मलाई भिडियो गेम खेले जस्तै होला है एडिटिङ भनेको होइन।
Okay.
I love it as much as like I go out and filming. अनि बट कहिलेकाहीँ अब ऊ पनि like if there are times where ए अब चाहिँ लाइक ब्रेक चाहियो भने I will like हुन्छ नि अब अरू नै के I go do something else, maybe I read a book whatever. तर त्यो आफूले राखेको डेडलाइन राखेपछि चाहिँ there is no way like, अनि त्यही हो नि त, आफूले when you're self employed discipline is everything होइन। अब कसैले बुझाउनु पनि छैन भने त अब महिनौ छोडिदियो भने बस्यो भने त भयो नि त होइन।
Yes. Yes. Yes.
म चाहिँ like I put a deadline. अनि even when I'm working with अरूसित गर्दाखेरि पनि मैले ल 10 तारिकमा म काम दिन्छु भनेको छु भने म 5 तारिकमा काम सकाएर बरु 5 दिन म आफै म I keep looking at it until I हुन्छ। मेरो लागि कसैले दिएको डेडलाइन यो छ भने मेरो आफ्नो deadline is like a few days earlier कि, so that I already completed and I can keep watching it to make whatever changes I might need to make.
Okay.
अनि युट्युबमा पनि त्यही हो, लाइक एउटा डेडलाइन त्यो भएपछि अब त्यहाँ अरू केही नगरेर पनि म एडिट गरेर गरिदिन्छु।
सही हो, सही हो।
उसले भने जस्तै त्यो खिचिसकेपछिको कुराहरू चाहिँ मैले पनि दिमागमा सोचिरहन्छु क्या, त्यो एडिट्सको पार्टहरू क्या, त्यो चाहिँ के भइरहेको हुन्छ, चाहिँ कसरी गर्ने, यसलाई कसरी जोड्ने, के यो गर्दा के हुन्छ हुन्छ नि, त्यो पार्ट चाहिँ दिमागमा खेलिरहेको हुन्छ क्या।
एडिट यो चाहिँ सबैजनाको कमन जस्तो लाग्यो, फिल्म मेकर्सहरू सबैजनाको कमन चिज चाहिँ रहेछ।
त्यो अब
एक खिचिसकेपछि चाहिँ त्यसमा एकछिन गम्ने चाहिँ त्यो मैले पनि एक्सपिरियन्स गरेँ, मैले चाहिँ होइन तर जे होस् टिममा हुँदाखेरि खिच्दाखेरि चाहिँ यसरी गर्दाखेरि यसलाई त यस्तो गर्दाखेरि क्या बवाल देखिन्छ नि भन्नेवाला त्यो एडिटिङ पर्सपेक्टिभ म्युजिकसहित भनिरहेको हुन्छ कि
त्यही त, त्यो जस्तै अहिले मलाई यो क्यामेराले खिचिरहेको छ होइन, म कस्तो सर्ट आइरहेको छ भने मलाई त्यो मैले थाहा छ क्या, मलाई त्यो अब त्यो
भिजुअलाइज भइसक्यो।
अलरेडी दिमागमा।
यस्तो क्या, त्यो के भइरहेछ नि थाहा हुन्छ क्या त्यो सबै।
सही सही।
अनि एडिटिङमा पनि I think मलाई चाहिँ अब because म साइमल्टेनियसली लेखी पनि रहेको छु, भिडियोज पनि हेरिरहेको छु होइन। पहिले त अब त्यो घन्टौँको युजली हामी आउँदाखेरि लाइक 10-12 दिनमा 1 टेराबाइटसम्म फुटेज लिएर आउँछौँ होइन। अनि त्यो पहिले पुरै हेर्नै सबभन्दा हेक्टिक पार्ट चाहिँ मलाई त्यो लाग्छ कि हेर्न पुरै त हेर्न पऱ्यो होइन, you need to know what you have to build that त्यो विथ।
Footage review, true true, हो, Very true.
अनि अझ पछाडिकोहरू चाहिँ अझ त्यो खेलाउँदै जाने is where I have even more fun. तर अनि म चाहिँ के गर्छु भने एउटा इनिसियली एउटा इन्ट्रो लिएर होइन, इन्ट्रो बनाउँछु कि simultaneously there is a whole body that I'm working on, त्यो काट्दै जाने। अनि इन्ट्रोमा चाहिँ मलाई सब मन परेको सर्ट्सहरू भरको त्यहाँ ल्याएर I'm just like playing around with it. अनि तर अब काटिरहेको छ भिडियो काटिरहेको बेलामा मलाई अब अति भयोमा हुन्छ नि 2-3 घन्टा भइसक्यो भिडियो काटा काटै छ, I need a break भएको बेलामा चाहिँ I want like video काट्न छोडेर अब म अडियोमा बरु ध्यान दिन थाल्छु कि बरु अब त्यो पहिला अगाडि चाहिँ मैले अलिक काटेर मिलाएको छ नि, I go back अनि त्यहाँ अब त्यहाँको साउन्ड्सहरू के छ, म्युजिक हाल्ने हो कि के हाल्ने हो होइन, अर I start writing के। एउटा कतैमा ब्लक भयो भने I do something else के। राइटिङमा ब्लक आयो भने फेरि भिडियो काट्न थालिदिने, अनि भिडियो काट्दा काट्दै ए यो भन्यो भने के हुन्छ यहाँ भनेर आफै आउँछ कि होइन। अरू लाइक ए म्युजिकमा यो त्यहाँ गऱ्यो भने के हुन्छ, त्यहाँ जस्ट आफै आउँछ कि, as long as you working on it. अनि that's a process that's been अब रिफाइन्ड ओभर टाइम। अब झन् त्यो गर्दा गर्दा रिफाइन हुँदै गएर it has become easier पनि। At the same time it is also tricky that you don't wanna make sure एउटै सबै भिडियो एउटै खालको पनि त हुन, लाइक आफैलाई पनि त अल्छी लाग्छ नि त। So you do wanna try different things out पनि।
प्रेडिक्टेबल हुन थालेपछि बोरिङ हुन्छ।
Right.
True, okay. ब्रोले अघि नेपाली क्लाइन्टहरूसँग अलिकति काम गर्नु चाहिँ हुन्छ भनेर भन्नुभएको थियो नि, यो कन्टेक्समा चाहिँ how is your experience working with Nepali clients?
yeah, होइन, it's good.
Okay,
हाम्रो चाहिँ अब उसको चाहिँ अब बेग्लै होला।
maybe it depends on client as well, त्यो कस्तो खालको।
मलाई I guess पहिल्यैदेखि बाहिरकैसित बढी काम गरायो भने पनि I just feel more comfortable working with बाहिरको clients.
True.
अनि त्यो इनिसियल फेजमा चाहिँ सबैले नै क्वेसन गर्ने, अलिकति भनौँ न कस्तो निकाल्ला भन्ने उनीहरूलाई पनि त्यो हुन्छ नि त। अहिले चाहिँ त्यस्तो कसैले केही पनि भन्दैन क्या। अहिले चाहिँ they know what we do.
I guess over time त्यो क्रिएटिभ फ्रिडम तिमीले you've earned it.
अँ अँ Yeah, अहिले चाहिँ they know यिनीहरूले के ल्याउँछ, कसरी ल्याउँछ, के गर्छ भनेर क्लाइन्टको प्रिफरेन्स के छ अहिले ठ्याक्कै थाहा हुन्छ नि त।
Yes.
Right.
So सुरुमै मेन्सन पनि हुन्छ, यसरी हामी यो ठाउँमा जाँदैछौँ र यसरी गर्दैछौँ र यो यो आउँछ है तपाईँलाई भनेर सुरुमै साइन गरिसकेको हुन्छ सबै कुरा। अनि त्यही अनुसार नै काम हुन्छ। मेरो चाहिँ एकदमै गुड Good छ क्या त्यो नेपालको क्लाइन्टहरूसँग।
Okay. So
so हामी फेरि बिग ब्रान्ड्सहरूसँग छौँ क्या, धेरै अलिकति बिग नेम्स अफ नेपालहरूसँग छ नि त हाम्रो कामहरू। So I don't know, we have been fortunate maybe होइन, टचवुड है, तर पनि
सो यसलाई यस्तो भनौँ न, जो एसपायरिङ यही ट्राभल कन्टेन्ट क्रिएटर बन्न चाहनुहुन्छ उहाँहरूलाई चाहिँ एकचोटि पहिला प्रुभ चाहिँ गर्नु पऱ्यो के दिन सकिन्छ भनेर, होइन?
हो।
फर्स्टमै क्रिएटिभ फ्रिडम यताउता खोजेर चाहिँ अलिक प्रोबेब्ली भएन, के चाहियो?
होइन, फर्स्टमै स्पोन्सरसिप खोज्ने नै होइन क्या फर्स्टमा।
Okay,
फेरि फर्स्टमा त जस्ट क्रिएट के, बनाउनु मात्रै पर्छ। जो पनि त्यही नै हो क्या, स्टार्टिङमै त्यसरी दुःख गरेरै आफ्नो
of course,
आफ्नै लागि भए पनि, कसैले नभए पनि आफ्नै लागि भए पनि बनाउनु पऱ्यो।
मेहनत गरेरै होइन।
true. जस्तै हेमन्त ब्रोको दिमागमा नि आउँछ होला कहिलेसम्म यही कन्टेन्ट क्रिएसन, यही युट्युबमा भिडियो हाल्ने, what is that next big thing भन्ने चिजहरू कन्सटेन्टली दिमागमा चलिरहेको छ होला नि त। So what is that next thing for you, के छ?
मैले अघि अघि भनेँ त नि यो होइन, मैले अघि भनेँ नि, मैले जस्तै युट्युबमा मात्रै नभएर अझ अझ डाइभर्सिफाई गर्ने भनेर अघि कुरा गरेँ नि मैले।
एकचोटि फेरि रिइटरेट गरिदिउँ न यसलाई।
जस्तै अब हाम्रो, मैले अघि के भनेँ भने हाम्रो के कुरामा आफू एक्सपर्ट छ अथवा के कुरा आफूले जानेको छ त्यसको वरिपरिमै बिजनेस गर्नुपर्छ भने मैले त्यसमा प्लान भनेको।
True.
अब हेर्नु ल, हामी ट्राभल गर्छौँ इस्टदेखि वेस्ट, जहिले ट्राभल गर्छौँ, कहिले हिमाल चढ्छौँ भने त्यहीँबाट नै हामीले काम लिएको हो नि त टिभिसीको त, गाडीको बनाउनलाई भनेको आफ्नो वरिपरिको सर्कलमा त गरियो नि त त्यो काम। ट्राभल गर्छ यिनीहरू, they know कहाँ बस्दा बेटर हुन्छ, कुन टाइममा खिच्दा बेटर हुन्छ।
Yes.
अरू कोही काठमाडौँमा मात्रै अथवा इन्डोरमा मात्रै खिचिराख्ने मान्छे अलिक गाह्रो पर्ला नि त त्यो गर्न। हामीलाई त युज टु छ नि त, पानी पऱ्यो भने के गर्ने अथवा चार्ज कहाँ गर्ने अथवा कुन टाइममा खिच्ने, we know that नि त होइन। सो हो त्यही आफूले आफ्नो जे गरिरहेको छ त्यसकै वरिपरिमा बिजनेस बिल्ड गर्ने नै हो क्या त्यो। जुन म पनि गर्ने प्रयासमै छु, अहिले सकिसकेको छैन, मेरो पनि स्ट्रगल आफ्नै छ, ग्रोथ आफ्नै छ होइन।
Okay.
त्यसकै वरिपरिमै बिजनेस, मैले भने नि नेक्स्ट लेभल भनेको त्यही नै हो। वेबसाइट्सहरू अझ गरेर लिएर जाने, प्याकेजेसहरू होला, टिभिसिसहरू होला, डकुमेन्ट्रिजहरू होला, so all this things.
Okay. So आफ्नो स्किल सेट कता छ, आफू आफ्नो युनिक स्किल सेट भनौँ न कता छ, त्यो चिजलाई नै क्यापिटलाइज गर्नु पऱ्यो।
त्यो भएपछि मात्रै सजिलो हुन्छ नि त। जस्तै मैले अहिले गएर फुडको गर्छु अथवा केही गर्छु भने त त्यो त आएन नि त मलाई, त्यो त मलाई आउँदैन नि त।
मिलेन, मिलेन। True.
भनेको आफ्नो बेग्लै त्यो फिल्डमा त मलाई केही थाहा छैन नि त, तर यसमा त थाहा छ नि त,
डिफ्रेन्ट भयो।
ओके।
थाहा छ नि त मलाई गाडीमा कसरी कुन सर्टमा कसरी लिने थाहा छ नि त मलाई, कुन सर्ट कसरी टेक लिने, के गर्ने, I know everything नि त यो कुरामा त। I can guide at the team जसले खिच्छ, जसले गर्छ होइन। सो यही कुरामा जे कुरा जानेको छ, यत्रो 8 वर्षदेखि काम गरेर जे कुरा जानेको छ त्यसको वरिपरि नै गरिरहेको हो क्या, गर्ने नै हो भोलिको दिनमा पनि।
सही। ब्रोको लागि चाहिँ what is that next thing के छ दिमागमा? जस्तै यो जस्ट क्रिएटिङ, कहिलेकाहीँ दिमागमा अब के गर्ने त भन्ने चिज पनि डेफिनेटली आउँछ होला।
राइट।
सो के छ त?
सो मेरो मेन ड्राइभिङ फ्याक्टर चाहिँ is like I just want to see like whatever I'm doing right now as like making videos, तर हुन्छ नि म जुन चाहिँ लाइक आफै खिच्छु, आफै एडिट गर्छु, अनि like I go to different places, like मेरो लिमिट के हो, like I just wanna see how good I can get at it.
I just wanna keep improving मेरो लाइक अब एडिटिङ होस् अब what ever, like just सबै कुरा अपग्रेड गर्न, क्यामेरा पनि मेबी एउटा पोइन्टमा अब फेरि अपग्रेड गर्न मन लाग्ला अरे होइन। Just becoming the best at what I do, like what's the best version of myself that I can be भन्ने हो मेरो चाहिँ, more than anything else होइन।
Okay.
Just like pushing my boundaries. अनि at that along with मलाई मेरो main priority, I wanna travel as much as I can, संसार पुरै संसार घुम्नु छ, and I wanna make the best videos that I can. And अब लाइक I said, त्यो द्याट्स मेरो त्यो मेन पिक्चर त्यो हो। अब त्यो 20 मिटर अगाडि चाहिँ what shows up is like that's completely up to you how you gonna deal with it.
Okay. यसमा मलाई अर्को एउटा एड गर्नु मन लागेको चाहिँ, जस्तै you already have international audience, travel packages यताउतावाला कुराहरू चाहिँ छैन दिमागमा, अथवा are you planning already, के छ त?
छ छ, बट then we haven't, त्यही हो। सो मेरो लाइक म I try to avoid as much of like the hassle of working with other people, like I said होइन।
Okay,
मलाई I know there might be really good money with that, but that's not something I am interested in. पैसा पनि बन्ला होइन, राम्रै पैसा बन्ला, तर it doesn't excite me
okay. It's mostly individual improvement and motivation
at least so like for now.
right now.
Maybe अब पछाडि गएर change होला अरे, मलाई मुभी नै बनाउन मन लाग्यो अरे with huge teams or whatever होइन।
Okay, yeah, definitely, definitely.
तर अरू मलाई भिडियो नै बनाउन, मलाई भिडियो नै कम्प्लिटली छोड्नै मन लाग्ला अरे एउटा पोइन्टमा होइन। बट अहिलेलाई चाहिँ I just wanna be the best version of myself. And so even like यो YouTube and like like making money is not just for the sake of making money होइन कि, like I see it as a game. Like I treat everything as a game and I wanna be the best player of that game that I'm playing.
Okay, I'm getting Naval Ravikant vibes from you. Okay, ल फाइनल्ली अब हामी एन्डतिर आइसकेका छौँ। हाम्रो अब एउटा यो एन्डको क्वेसन सोध्नुभन्दा अगाडि चाहिँ तपाईँहरू दुवैजनालाई यो क्वेसन, यो ट्राभल कन्टेन्ट क्रिएसन फेरि स्टार्ट गर्न परे भए चाहिँ के चिज चाहिँ डिफ्रेन्टली गर्नुहुन्थ्यो होला दुवैजनाले? हेमन्तबाट सुरु गरौँ न।
यो त सोच्नै पर्छ त नि यो त।
हो, जस्तै कुनै एउटा चिज, त्यो चिज गरेको अथवा नगरे भए चाहिँ मेरो ग्रोथ चाहिँ अलिकति फास्टर हुन सक्थ्यो होला है भन्ने त्यस्तो केही
I don't know man, यो त
Because अब त्यो स्टार्ट गरेर टाइम र अहिले नै त्यो होल सिनै कस्तो चेन्ज भइसक्यो नि त होइन।
चेन्ज भएको छ नि त है। एकदमै यो त I don't know what to say on this because छैन क्या त्यो, छैन नै, खै के हो के हो भयो।
छैन भने there's no problem.
मेबी मलाई भन, maybe like I would have, maybe I might have started earlier होइन।
त्यो त या त्यो त सबैलाई लाग्छ।
यो त्यो त सबैलाई लाग्छ।
त्यो बाहेक त it's very tricky.
5 वर्ष, त्यो 2011मा सुरु गरेको छ, 5 वर्ष अगाडि सुरु गर्नु पाए भए कस्तो मजा आउँथ्यो भन्ने हुन्छ सबैलाई।
या
So any last words to our aspiring travel content creators want to become like you guys, के छ, केही मेसेज छ भने एकचोटि भनिदिनुहोस् न।
सो मैले like I mentioned earlier, like because like I love what I do so much, like I would love to see other people doing the same हुन्छ नि, just making a living doing what they love the most. अनि तर त्यही हो, like I said, at the end of the day हेमन्तले भने जस्तै like from where I started I have reached एउटा पोइन्टमा, बट then मलाई जहाँ पुग्नु छ नि त्यो हिसाबले I'm like पुग्नु त्यहाँ छ, यहाँबाट यति आइपुग्यो होला कि होइन, पुग्नु त उहाँ छ नि त। And doesn't matter like what stage of being an artist, being an entrepreneur you are at, त्यो drive to just get better has to always be there, I think हुन्छ नि। You need to have that एउटा clarity is, I think it's vital. कसैलाई I don't know, like maybe you might wanna change your field at some point, त्यो पनि ठिक होला, त्यो एड्याप्टेबिलिटी पनि हुन पऱ्यो। बट then adaptability भन्दैमा you can just like keep jumping around, एउटा कुरा पक्र्नु पऱ्यो। एन्ड I think मेरो उसमा त I think you just have to go all in.
Okay, Hemant bro.
मेरो कुरा चाहिँ अब स्टार्ट गर्नेहरूलाई आफ्नो अब निस के हो त्यो हेर्नु पऱ्यो होइन, केमा गरिरहेछौ सबै कुरा हेर्ने होइन नि त, भनेको हेर्नुपर्छ बिस्तारै होइन। तर अब स्टार्टिङमै सबै कुरातिर गऱ्यो भने अलिकति सबैतिर हात हाल्ने झ्याउ हुन्छ क्या, हेरेर आफ्नै के गरिरहेछ त्यो कुरा मोटिभेटेड हुनु पऱ्यो, त्यो कुरामा गर्न मन इच्छा हुनु पऱ्यो सुरुमा। अब प्यारेन्ट्सले भनेर अथवा अहिलेको वरिपरि साथीहरू इन्फ्लुएन्सर छ अथवा गरिरहेछ कन्टेन्ट बनाएर म पनि बनाउँछु म्या भनेर हिँड्ने, त्यो that is not how you start क्या। आफूबाट आउनुपर्छ, भित्रबाट आउनुपर्छ कुराहरू। अनि गरेर भ्युज आउँदैन क्या, आज आउँदैन, भोलि आउँदैन, भोलिको दिनमा आउँछ क्या इभेन्चुअली, गरिराख्नु पऱ्यो नि त। सो त्यो गरिराख्दाखेरि चाहिँ कति दुःख छ क्या त्यो गरिराख्ने बेलासम्म चाहिँ, त्यो भनेको पेसेन्सको खेल हो क्या त्यो। अनि गरिराख्नुपर्ने कुरा आज आउँदैन, 100जनाले हेर्छ, भोलि 200जनाले हेर्छ, सो भनेको एकदमै टाइम लाग्छ नि त त्यो लेभलमा पुग्नलाई, त्यो हुनलाई होइन। त्यति बेला छोड्ने होइन, गरिराख्ने, गरिराखेपछि हेर्छ क्या भोलिको दिनमा लास्टमा इभेन्चुअली त्यो फल आउँछ क्या, तर कुन बेला आउँछ चाहिँ थाहा हुँदैन होइन। अनि भनौँ न यो लक भन्ने कुरा चाहिँ कस्तो भने नि, जसले हार्डवर्क गरिरहेको छ नि त्यसलाई आउने हो क्या, यत्तिकै बस्नलाई चाहिँ लक आउने होइन क्या।
True.
भनेको गरिराख्नु पऱ्यो केही न केही, त्यसपछि चाहिँ लकले पनि साथ दिन थाल्छ क्या पछि चाहिँ।
No.
सो गरिराख्नुपर्छ, किप पुसिङ, किप ग्राइन्डिङ होइन, त्यही त हो। अब ओभरअल के हो, आफ्नो फाइन्ड आउट गर्ने अनि त्यसमा चाहिँ गरिराख्ने, अनि नआत्तिने सुरुमै, बिस्तारै सबै कुरालाई टाइम लाग्छ क्या, सबै कुरा टाइम लाग्छ बन्नलाई, हुनलाई। सो त्यसको लागि चाहिँ वेट गर्नुपर्छ फर the moment होइन। अनि त्यति बेरसम्म don't give up अनि गरिराख्नुहोस्। अब भोलिको दिनमा जे कुरा गरिरहनु भएको छ त्यसको वरिपरि सर्कलमा try to build business around it. अनि भनौँ न टाइम आउँछ त्यो पनि, जुन बेला त्यो भने नि मैले बिजनेस बिल्ड गर्ने पनि टाइम आउँछ। So just wait for the right time to do things. अनि मिस्टेक्सहरू कति हुन्छ क्या लाइफमा, बोल्दा मिस्टेक्स हुन्छ, कहिले भाइरल हुँदैन त्यो गर्दा नराम्रो हुन्छ, त्यसपछि नेगेटिभ कमेन्ट्स आउँछ, कहिले के आउँछ होइन। तर त्यति बेला पनि अब भनौँ न माइन्डसेट आफ्नो क्लियर राख्ने। अब कहिलेकाहीँ हुन्छ क्या मिस्टेक्स भने मान्छेबाट त हुन्छ नि, अरू कोसँग हुन्छ Mistakes होइन।
True, very true. हो,
सो त्यो कुराहरू गर्दै जाने, आफूलाई बिल्ड गर्दै जाने, ग्रो गर्दै जाने। आजै सेम एउटा पोइन्टमा छु अनि सेम भोलिपल्ट त्यही गऱ्यो भने त त्यसमा के छ र ग्रोथ? अलिकति चेन्ज गर्न खोज्ने, अलिकति बेग्लै गर्न खोज्ने, अलिकति युनिक हुन खोज्ने। एउटाले सेम गरेको छ, सेम ठाउँको सेम कन्टेन्ट नगर्ने, अलिकति डिफ्रेन्ट गर्ने होइन। सो त्यसरी ओभरअल एउटा गऱ्यो भने चाहिँ टाइम लाग्छ तर हुन्छ, त्यही हो।
सही, कस्तो गुड एन्डिङ भयो। Thank you so much guys for coming. एउटा हाम्रो सानो गिफ्ट छ इसेवाको तर्फबाट दुवैजनालाई यहाँ आइदिएर हाम्रो सोको शोभा बढाइदिनु भएकोमा।
Thank you so much हामीलाई।
Sarthak bro, thank you so much for coming.
Thank you so much for having us है।
Thank you so much. Thank you so much bro.
Had a lot of fun, अति रमाइलो भयो गफ गरेर हेमन्तसित, ब्रोसित।
Thank you so much. Lot of insights. Thank you so much bro for coming.
Thank you so much.
Thank you so much.
Thank you so much.
ल, thank you guys. सकियो, अब अर्कोमा भेटौँला। बाई।